Okay, good morning everybody. आज चाहिँ हाम्रो एमबिए थर्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 4 analysis of financial स्टेटमेन्टको second class हो। सो आज चाहिँ हामीले लङ क्वेसन दुईटा गर्छौँ। ओके, लङ क्वेसन भन्नाले 30 मार्क्स आउने दुईटा क्वेसन गर्छौँ र एकदम बवाल तरिकामा गर्छौँ र तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ। यो क्लास भनेको तपाईँको इक्जामको पर्सपेक्टिभको लागि धेरै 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 इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सकेसम्म एकदम मुड फ्रेसमा, एकदम आरामले, एकदम म एकदम रमाइलो पारामा पढाउँछु, बोरिङ पारामा हुँदैन। सो त्यही भएर तपाईँलाई निन्द्रा पनि लाग्ने कुरा हुँदैन। जे भनिरहेको छु त्यो बुझ्न कोसिस गर्नु होला, रमाइलो भन्दा पनि होइन, बुझ्न कोसिस गर्नु होला। ओके है, सो ल स्टार्ट गरौँ है। ओके, सो हामीले यो क्वेसनबाट स्टार्ट गर्छौँ। ओके, यो क्वेसन भनेको अब 2023 भर्खर अस्तिको केसमा चाहिँ र यस्तो दुईटा क्वेसन आएको छ। 2022 21मा पनि आएको छ, 21 जुनमा पनि आएको छ र 23 जुलाईमा पनि आएको छ। सेम यस्तै क्वेसन छ। सो हल्का एमाउन्टहरू यताउता डिफ्रेन्ट छ र यो क्वेसनमा अलिक बढी कुरा सोधिएको छ। ओके, सो 2021को जुनभन्दा चाहिँ यसमा बढी कुरा सोधिएको छ। लगभग क्वेसन भनेको उस्तै छ होइन, र यसमा चाहिँ केही कुराहरू एक्स्ट्रा सोधेको छ, यो कुराहरू एक्स्ट्रा सोधेको छ। त्यही भएर मैले यो क्वेसन टिपेको र तपाईँको एक्जामको पर्सपेक्टिभको लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। ओके, सो 30 मार्क्समा आउँछ र 30 मार्क्समा आयो भने ट्याङ्गै तपाईँहरूले मिलाउन सक्नुहुन्छ, मलाई पुरै विश्वास छ। ओके, सो यो क्वेसन साँच्चीकै लिटरली आयो भने, यस्तो जुनसुकै क्वेसन आयो भने तपाईँले लिटरली 30को 30 मिलाउनुहुन्छ, तपाईँले 28 त घर लिएर आउनुहुन्छ। ओके, सो घर लिएर आउनुहुन्छ भन्नाले त्यो मार्कसिटमा के। ओके, ठिक छ, अब स्टार्ट गरौँ है। राम एन्ड श्याम सबैजना यस स्टार्ट गर्ने, सबैजनाको ध्यान यतातिर छ। तपाईँहरूले क्वेसन पढ्ने म टाइम दिँदिनँ अरू जस्तो, किनकि अरू क्वेसनहरू जस्तो, किनकि यो क्वेसन भनेको पढ्न तपाईँहरूले आधी घन्टा लगाइदिनुहुन्छ। सो पढ्ने भए इक्जाममा पढ्नु होला, अहिले म पढाइहाल्छु होइन, या म अहिले त्यो तपाईँहरूलाई पिडिएफ पठाउँछु, त्यसमा चाहिँ तपाईँहरूले पढिहाल्नु होला होइन, र आफैले गर्नु पनि होला, एकचोटि प्र्याक्टिस गर्नु होला। यो क्वेसन गरिसकेपछि तपाईँले 2021 जुनको क्वेसन चाहिँ पक्कै प्र्याक्टिस गर्नु होला, एकदमै सजिलो हुन्छ। ओके, सो स्टार्ट गरौँ ल। ठिक छ, राम एन्ड श्याम छ होइन, ठिकै छ। हाम्रो पुरानो पुरानो किताबहरूमा जहिले पनि राम एन्ड श्याम हुन्थ्यो नि त होइन, बच्चाहरूको किताबमा। ठिक छ, राम एन्ड श्याम छ, enters into a partnership to start a business for manufacturing goods. ठिक छ, राम एन्ड श्याम इन्टर गर्यो, पार्टनरसिपमा इन्टर गर्यो, start a business for manufacturing goods भनेर। ठिक छ, राम्रै कुरा हो, म्यानुफ्याक्चरिङ गर्नको लागि चाहिँ पार्टनरसिप गरिरहेको छ। ठिक छ, okay, they invested 10 lakhs in equal proportion. 10 दुवैजना मिलेर 10 लाख इन्भेस्ट गर्यो र इक्वल प्रपोर्सनमा भन्नाले 50 तँ ल्या 50 म ल्याउँछु, दुवैजना मिलेर 10 लाख इन्भेस्ट गरौँ भन्यो भने ठिकै छ, राम्रै कुरा हो, आधी आधी पैसा ल्यायो होइन। त्यसै their internal arrangement for managing the affairs of the company is that Shyam will look after the personal aspect, श्यामले personal aspect हेर्छ अरे त्यो कम्पनीको, and Ram will look after the financial aspect. र रामले के गर्छ, फाइनेन्सियल एस्पेक्टहरू हेर्छ भन्नाले रामले के के फाइनेन्सियली भइरहेको छ, श्यामले पर्सनली के के भइरहेको छ, इम्प्लोइ यताउता के के भइरहेको छ, त्यो कुराहरू काम बाँडिहाल्यो यिनीहरूले, राम्रो कुरा हो होइन। The project needs to install plant and machine, the project needs to install plant and machinery for which they apply for loan होइन। प्लान्ट एन्ड मसिनरी इन्स्टल गर्नु छ अरे, नयाँ नयाँ प्लान्ट एन्ड मसिनरी किन्नु पर्यो, नयाँ म्यानुफ्याक्चरिङ कम्पनी सेटअप गरेपछि त प्लान्ट एन्ड मेसिनरी ल्याउनु पर्यो, इन्स्टल गर्नु पर्यो, महँगो पर्छ। सो त्यसको लागि लोनको लागि अप्लाई गर्दैछ। They apply for loan for the finance institution, राम्रो कुरा हो यो पनि। The firm has submitted the following projected होइन, firm has submitted the following projected income statement and balance sheet to the financial institution है। यसले के भनेको छ, फर्मले के बनायो, एउटा प्रोजेक्टेड इन्कम स्टेटमेन्ट बनायो भन्नाले, प्रोजेक्टेड इन्कम स्टेटमेन्ट भन्नाले रियल इन्कम स्टेटमेन्ट होइन, पास्टको रियल इन्कम स्टेटमेन्ट होइन, प्रोजेक्टेड हो। प्रोजेक्टेड भन्नाले के त, प्रोजेक्टेड भन्नाले हामीले यति यति कमाउने एक्सपेक्टेसन गरेको छौँ, हाम्रो प्रोजेक्ट यस्तो छ, हामीले यति कमाउँछ, हाम्रो कस्ट यति पर्छ, वेजेस हामीले यति तिर्छौँ, स्यालेरी यति तिर्छौँ, रेन्ट यति तिर्छौँ, प्रोजेक्ट मात्र बनाएको छ है, रियल छैन यो, प्रोजेक्टेड छ। ओके, सो प्रोजेक्टेड र जहिले पनि लोनको लागि प्रोजेक्टेड चाहिन्छ, अघिल्लो 5 वर्षको लागि 10 वर्षको लागि यसै प्रोजेक्टेड भनेर त्यो ब्याङ्कहरूले माग्छ तपाईँलाई। ओके, तपाईँहरूको 5 वर्ष अगाडिको बिजनेसको प्रोजेक्टेड इन्कम स्टेटमेन्ट बनाएर दिनुहोस्, ब्यालेन्स सिट बनाएर दिनुहोस् भनेर ब्याङ्कहरूले तपाईँलाई माग्छ लोन लिन जाँदाखेरि। त्यही यसले बनाएको छ, यो रियलसँग कतै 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 पनि रिलेटेड छैन। ओके, भन्नाले रियलसँगै रिलेटेड हुन्छ तर प्रोजेक्टेड हुन्छ र कतिजनाले प्रोजेक्टेडमा एक्सपेक्टेसन होइन धेरै हुन्छ। लोन लिँदाखेरि धेरैले सेल्स 1 लाखको छ भने 1 करोड देखाइदिने होइन, अडिटरहरू छँदैछन् होइन, त्यही भएर अब त्यस्तो हुन्छ होइन। सो तपाईँहरूले बुझ्नुभयो होला जे भन्न खोजेको। सो इन्कम स्टेटमेन्ट दिएको छ, ब्यालेन्स सिट दिएको छ, यो पनि प्रोजेक्टेडवाला दिएको छ, ठिक छ, राम्रो कुरा हो। इन्कम स्टेटमेन्टमा सेल्स छ, cost of goods sold sales छ, कस्ट अफ गुड्स सोल्ड छ, पर्चेज बिगिनिङ पर्चेज छ, add beginning inventory, less inventory, direct material, ठिक छ, वेजेस छ, ठिक छ, ठिक छ, यति स्टेटमेन्ट छ होइन। त्यो त पढ्नु होला, एउटा एउटा के आइटम बनाउनु होइन, ठिकै छ, पढिहाल्यौँ यार है, के छोड्ने यति। Total cost of goods sold छ, ग्रस प्रफिट छ, अपरेटिङ एक्सपेन्सेस छ होइन, लेस अपरेटिङ एक्सपेन्स, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, डेप्रिसिएसन। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के के आउँछ? डेप्रिसिएसन आउँछ, इन्ट्रेस्ट अन ब्याङ्क लोन आउँछ, सेलिङ एक्सपेन्सेस, त्यसपछि टोटल अपरेटिङ एक्सपेन्सेस जोडेर तपाईँले टोटल ग्रस प्रफिटबाट घटाएपछि नेट इन्कम आउँछ, नेट इन्कमबाट ट्याक्स घटायो भने नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। त्यसपछि यिनीहरूले ब्यालेन्स सिट दिएको छ होइन। नेट प्रफिट आफ्टर ट्याक्स दिएपछि यही प्रफिट यो 45,000को यतातिर आएको छ, profit and loss account, okay. Balance sheet त बनाउन आउँछ नि त होइन, यही 45,000 यतातिर आएको हुन्छ, त्यो इन्कम स्टेटमेन्टवाला ब्यालेन्स सिटमा आएको हुन्छ, ओके। यो कुरा चाहिँ नभुल्नु होला र किन त्यो यहाँ कन्सेप्ट अहिले गर्ने टाइम छैन होइन। सो ओके, सेयर क्यापिटल यो 15% bank loan, profit and loss account, outstanding expense, accounts payable, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ एसेट्सहरू छ, ठिक छ, राम्रो कुरा हो। एडिसनल इन्फर्मेसन तपाईँलाई दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ कि यो हाम्रो थप जानकारीहरू हो, यो अरू कुरा चाहिँ नबिर्सिनु होला होइन। यो कुरामा हामीले इन्कम स्टेटमेन्टमा राखेको छ न ब्यालेन्स सिटमा, तपाईँले चाहिँ नबिर्सिनु होला है, यो कुरा थप जानकारी हो एक्स्ट्रामा है, यो कुराहरू पनि एप्लिकेबल हुन्छ भने राम्रो कुरा हो। Number of employees this year कति छ रे? 50वटा नम्बर अफ इम्प्लोइज छ होइन। त्यसपछि sales of last year funny कुरा छ होइन, 6 लाख छ sales of last year. Funny कुरा के छ थाहा छ? फनी कुरा के छ थाहा छ? यिनीहरू दुवै मिलेर होइन, फनी कुरा छ क्वेसन, यिनीहरू दुवै मिलेर बिजनेस त भर्खरै स्टार्ट गरिरहेको छ र सेल्स अफ लास्ट इयर दिएको छ यहाँ। फनी भएन यो? यो फनी भयो कि भएन? हेर्नुहोस् त, यिनीहरू क्वेसनमा भनेको छ दुवै मिलेर अब म्यानुफ्याक्चरिङ कम्पनी खोल्न गइरहेको छ, त्यसैको लागि प्लान्ट एन्ड मसिनरीको लागि लोन लिन गइरहेको छ। यो भनेको के हो त? लास्ट इयर कुनै कम्पनी थियो? लास्ट इयर कुनै पनि कम्पनी थिएन, माथिको पढ्ने भए, तर तलको पढ्ने भए सेल्स अफ लास्ट इयर पनि दिएको छ। सो यो अलिक फनी कुरा छ, तर क्वेसन छ, सो हामीले राख्नुपर्छ। क्वेसन भनेको हाम्रो लागि के हो त? भगवान हो। भगवानले जे भन्छ त्यो कुरा मान्नुपर्छ तपाईँले, ओके। सो त्यही भएर होइन, भगवानले जे भन्छ त्यो मान्नुपर्छ, जे गर्न भन्छ त्यो गर्नुपर्छ, ओके। सो त्यही भएर value added of last year, value added of last year पनि दिएको छ होइन, जब बिजनेसै थिएन, 3,55,000। सो हामीले मानौँ अनुमानित हो, प्रोजेक्टेडमा जे पनि हुनसक्छ, okay. So value added of last year कति छ? 3,55,000 दिएको छ, ठिक छ, राम्रो कुरा हो। त्यसपछि के सोधेको छ? रिक्वायर्ड। अब चाहिने कुरा आयो होइन, हामीले सोधेको के छ? रिक्वायर्ड के छ? सो रिक्वायर्ड के छ भनेपछि you are working for a financial institution. तपाईँले कसको लागि काम गरिराख्नु भएको छ? तपाईँले कसको लागि काम गरिराख्नु भएको छ? You are working for a financial institution. तपाईँ यो बिजनेसको इम्प्लोइ हो कि ब्याङ्कको इम्प्लोइ हो, यो भन्नुहोस्। यो बिजनेस राम र श्यामले जोसँग लोन लिन जाँदैछ त्यसको इम्प्लोइ हो तपाईँ, त्यसको लागि काम गरिराख्नु भएको छ ब्याङ्कको लागि, कि तपाईँले राम र श्यामको लागि काम गरिराख्नु भएको छ? ब्याङ्कको लागि। एकदम सही भन्नुभयो राजकिशोरजी होइन। So you are working for financial institution है, that has been approached by the firm for loan है। राम र श्याम जोसँग लोन लिन गइरहेको छ जुन ब्याङ्कसँग, त्यही ब्याङ्कको तपाईँ काम गरे, त्यो ब्याङ्कको लागि चाहिँ तपाईँले काम गरिराख्नु भएको छ। Evaluate the project on the basis of following ratios. तपाईँले यो राम र श्यामले जे प्रोजेक्ट बनाएर दिएको छ त्यो चेक गर्नुहोस्, इभ्यालुएट गर्नुहोस् है, ओके, ठिक छ कि छैन, स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन होइन। So with its standards and give your recommendation, र रेकमेन्डेसन पनि दिनु whether the loan should be sanction or not, कि त लोन दिनुपर्छ कि दिनु पर्दैन त्यो तपाईँको डिसिजनमा हुन्छ। तपाईँले दिनुहोस् भन्यो भने पाइहाल्यो लोन राम र श्यामले, र दिनु पर्दैन, यो स्ट्यान्डर्ड मेन्टेन गरेको छैन, यिनीहरूको त केही पनि छैन भनेर भन्यो भने बिचरा राम र श्याम अर्को ब्याङ्क भिजिट गर्नुपर्ने हुन्छ। सो हामीलाई के के सोधेको छ यहाँ हेर्नुहोस्। सबसे सुरुमा ए नम्बरमा भ्यालु एडेड स्टेटमेन्ट सोधेको छ। भ्यालु एडेड स्टेटमेन्ट यो बनाउन आउँछ, यो बनाउन आउँछ भ्यालु एडेड स्टेटमेन्ट। यो त हामीले उहिले गरेको हो, याद छ सबैलाई? भ्यालु एडेड स्टेटमेन्ट याद छ कि छैन? यो त हामीले उहिले गरेको हो, एकदम इजी च्याप्टर थियो, याद छ, एकदम सही भन्नु, याद छ, ओके। छ भनेपछि फेरि एकचोटि गर्छौँ, डिभिजन पनि भइहाल्छ, धेरै राम्रो होइन।
भ्यालु एडेड स्टेटमेन्टमा हामीले के के गर्थ्यौँ त? ठिक छ, पहिला भ्यालु क्वेसन हेरौँ। त्यसपछि बी नम्बरमा के सोधेको छ? प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो सोधेको छ। प्रोडक्टिभिटी मेजरमेन्ट रेसियोमा के के आउँछ? वेजेस डिस्ट्रिब्युसन आउँछ, सेल्स पर इम्प्लोइ आउँछ। सी नम्बरमा एक्टिभिटी मेजरमेन्ट रेसियो सोधेको छ। डी नम्बरमा प्रफिटेबिलिटी मेजरमेन्ट रेसियो, होइन? यहाँ प्रोडक्टिभिटी, यहाँ प्रफिटेबिलिटी, ओके। त्यसपछि यहाँ एक्टिभिटी, त्यसपछि यहाँ स्टेबिलिटी, त्यसपछि पोसिबिलिटी, त्यसपछि कमेन्ट गर्न भनेको छ। सो धेरै राम्रो कुरा हो, यो सबै कुरा सोधेको छ। क्वेसन भनेको धेरै राम्रो कुरा छ। सो हामीले स्टार्ट कहाँबाट गर्छौँ त? स्टार्ट हामीले गर्छौँ भ्यालु एडेड स्टेटमेन्टबाट। भ्यालु एडेड स्टेटमेन्ट भनेको याद छ हामीले के कुरा गरेको थियौँ? कुनै पनि सामान तपाईँले मानौ जङ्गलबाट एउटा रुख काटेर ल्याउनु भयो, त्यसलाई तपाईँले फर्निचर बनाउनु भयो, के अरे रुख काटेर तपाईँले अब सार्प गर्नुभयो, त्यसपछि त्यो दाउराहरूलाई फर्निचर बनाउनु, दाउराहरू होइन, त्यो काठहरूलाई फर्निचर बनाउनु भयो, फर्निचर गएर मार्केटमा सेल गर्नुभयो, त्यो भ्यालु एडिसन डिफ्रेन्ट डिफ्रेन्ट भयो। त्यो भ्यालु एडिसन कसले गरेको हुन्छ? कुनै पनि सामान हामीले म्यानुफ्याक्चर गर्दाखेरि कसले भ्यालु एडिसन गरेको हुन्छ? एउटा त इम्प्लोइ हुन्छ, होइन? एउटा त इम्प्लोइ हुन्छ, होइन? भ्यालु एडिसन त्यो सामानमा कुनै पनि सामान बनाउँदाखेरि भ्यालु एडिसन कसले गरेको हुन्छ, कसको सहभागिता हुन्छ? एउटा त इम्प्लोइ भयो है, त्यसपछि अर्को त सरकार हुन्छ। सरकारले रोड प्रोभाइड गरेको छ, पुरै कन्ट्री नै अब त्यो रोड प्रोभाइड यताउताको फेसिलिटिज प्रोभाइड गरिदिएको छ, इम्प्लोइले भनेको त्यो काम गरेको छ, होइन? अर्को कुरा भनेको जसले पैसा हालेको छ, होइन? जसले पैसा हालेको छ, प्रोभाइडर अफ फन्ड, तिनीहरूले पनि यस सप्लायरको हुन्छ भ्यालु एडिसन? सप्लायरको भ्यालु एडिसन हुन्छ? सप्लायरको भ्यालु एडिसन हुन्छ? सप्लायरको भ्यालु एडिसन हुँदैन, होइन? के के को हुन्छ, होइन? जस्तै हामीले यो केसमा सप्लायरबाट मानौ र मेटेरियल किनिसकेपछि हामीले के भ्यालु एडिसन गरेको हो के? सप्लायरले त आफ्नो गुड्समा गर्यो भ्यालु एडिसन, त्यो सप्लायरको त्यो भ्यालु एडिसनमा गयो, हाम्रोमा आएन। ओके, सो हामीले आफ्नो भ्यालु एडिसन गर्दाखेरि चाहिँ सप्लायरको जोड्दैनौँ। ओके, सो त्यही भएर चाहिँ के के हुन्छ, इम्प्लोइले पहिला त कुनै पनि सामान हामीले लिएर आयो भने त्यो सामानमा काम कसले गर्ने त? इम्प्लोइले काम गर्छ या कुनै पनि स्टाफले, लेबरले काम गर्छ। सो त्यसलाई बढाउने काम, राम्रो बनाउने काम गर्छ। सो त्यसको एउटा भ्यालु एडिसन भयो। त्यसपछि अर्को कुरा भनेको सरकारहरू भयो, होइन? सरकारहरूले रोड फेसिलिटिज राम्रो दिएको हुन्छ, अरू कति फेसिलिटिजहरू प्रोभाइड गरेको हुन्छ। सो सरकारको पनि भ्यालु एडिसन भयो। अर्को कुरा जसले त्यो र मेटेरियल दिनको लागि पैसा लगाएको छ, यो बिजनेस चलाउनको लागि पैसा लगाएको छ, प्रोभाइडर अफ फन्ड, त्यसले पनि भ्यालु एडिसन गरेको छ। यिनीहरूले के लिन्छ? इन्ट्रेस्ट लिन्छ। इम्प्लोइले के लिन्छ? स्यालेरी लिन्छ। गभर्मेन्टले के लिन्छ? ट्याक्स लिन्छ, होइन? र अर्को कुरा भनेको कम्पनीले पनि त भ्यालु एडिसन गरेको छ। कम्पनीले मैले पनि त सबै प्रोसेस तपाईँहरूलाई मिलाएको छु भनेपछि मेरो पनि त भ्यालु एडिसन छ भनेर भन्छ। सो मेरो पनि एउटा भ्यालु एडिसन छ भनेर कम्पनीकै एक्सपान्सनको लागि भ्यालु एडिसन भएको हुन्छ। ओके, सो यति चारवटा कुरा हो। यो चारवटा कुरा भ्यालु एडिसनको इन्कम स्टेटमेन्टमा आउँछ कि आउँदैन? यो चारवटा कुरा भ्यालु एडिसनको इन्कम स्टेटमेन्टमा आउँछ कि आउँदैन? भ्यालु एडेड स्टेटमेन्टको घटाउनु पर्छ कि पर्दैन? यो कस्टहरू इम्प्लोइलाई दिएको, सरकारलाई दिएको, गभर्मेन्टलाई दिएको र प्रोभाइडर र फन्डलाई दिएको र कम्पनीले आफ्नै एक्सपान्सनको लागि राखेको, यो कुराहरू भ्यालु एडेड स्टेटमेन्टमा, इन्कम स्टेटमेन्टमा घटाउँदैन। ओके, सब्ट्र्याक्ट पर्दैन, सब्ट्र्याक्ट पर्दैन, पर्दैन। ओके, सब्ट्र्याक्ट पर्दैन, योहरू पर्दैन। किन पर्दैन? किनकि यिनीहरूलाई छुट्टै हामीले डिस्ट्रिब्युट गर्छौँ। यिनीहरूको यति यति भ्यालु एडिसन भएको छ भनेर छुट्टै हामीले निकाल्छौँ। भन्नाले इम्प्लोइको, सरकारको, प्रोभाइडर र फन्डको र एक्सपान्सन अफ कम्पनीको टोटल जोड्यो भने त्यही हो भ्यालु एडिसन। त्यही भएर त्यो इन्कम स्टेटमेन्टमा आउँदैन। ओके, किन आउँदैन? किनकि भ्यालु एडेड स्टेटमेन्ट भनेकै के हो त? यो पुरै प्रोसेसमा तपाईँले भ्यालु एडिसन कति गर्नु भएको छ। सो इम्प्लोइलाई दिनुभएको छ त्यो भनेको भ्यालु एडिसन भयो, सरकारलाई दिनुभएको छ त्यो भनेको भ्यालु एडिसन भयो, प्रोभाइडर र फन्डलाई दिनुभएको छ त्यो भनेको भ्यालु एडिसन भयो, र तपाईँले कम्पनीले आफै पनि राखेको छ त्यो पनि भ्यालु एडिसन भयो। ओके, बाँकी त सबै कस्ट थियो, एक्सपेन्सेस थियो है। भ्यालु एडिसन यति कुराहरू भएको भन्नाले जति पनि कमाउनु भएको छ यो चारजनालाई डिस्ट्रिब्युट गर्नु भएको छ, बाँकी त सबै नर्मल एक्सपेन्सेस थियो। यो कुरा बुझ्नु होला। Okay, so value added statement गर्छौँ, तपाईँहरूलाई गरेपछि मजाले बुझ्नुहुन्छ, ढुक्क हुनुहोस्। मैले गर्ने कि तपाईँले गर्ने? मैले गर्ने कि तपाईँले गर्ने? जब सबैजनालाई आउँछ भने आफै आफै गरौँ। बोर्ड नहेर्नु होला तपाईँहरूले, कि बोर्डै हेर्नुहोस्? मलाई आउँदैन, ल तपाईँहरूले भन्नुहोस् ल, कसरी गर्ने? मिलेर गर्ने।
आज मिलेर गर्ने होइन सर, मिलेर गरौँ सर, होइन? मिलेर गर्ने, ठिक छ, मिलेर गरौँ होइन। मिलिजुली सरकार नेपालको एकदम फेमस हो, सो मिलेरै गरौँ हामी पनि होइन। ओके, यस सब्ट्र्याक्टिभ मेथडबाटै गर्छौँ। एडिक्टिभ मेथडबाट त यति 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 सानो हुन्छ, त्यसले के गर्ने होइन? सब्ट्र्याक्टिभ मेथडबाटै गर्छौँ। एडिक्टिभ मेथडबाट त यति सानो हुन्छ, त्यसले के गर्ने, मजै आउँदैन होइन। यो 30 मार्क्सको क्वेसन हो, सो सब्ट्र्याक्टिभ मेथडबाटै तपाईँहरूले पनि सब्ट्र्याक्टिभ मेथडबाटै इक्जाममा गर्नु होला। ओके, सो त्यही बेनिफिसियल हुन्छ है। एडिक्टिभ मेथडबाट त एकदम सानो हुन्छ, त्यसले त मजै आउँदैन होइन। Okay, so okay, value added statement अब सब्ट्र्याक्टिभ मेथडबाट भन्नुभयो, ठिकै छ। भ्यालु एडेड स्टेटमेन्ट दुईटा मेथड हुन्छ होइन। त्यो भ्यालु एडेड स्टेटमेन्टमा यहाँ म भ्यालु एडेड स्टेटमेन्टको डिस्कसन गर्दिनँ त्यति धेरै, तर तपाईँलाई मजाले बुझाइदिन्छु, फेरि रिभिजन एकचोटि मजाले भइहाल्छ। पार्टिकुलर अमाउन्ट, अब सबसे सुरुमा के लिने भन्नुहोस् ल। सबसे सुरुमा भ्यालु एडेड स्टेटमेन्टमा यो इन्कम स्टेटमेन्टबाट हामीले भ्यालु एडेड स्टेटमेन्ट बनाउँदैछौँ। सबसे सुरुमा के लिने? सेल्स रेभिन्यू लिने, एकदम सही भन्यो। सेल्स रेभिन्यू कति छ? 8 लाख, ठिक छ। सेल्स कति छ? 8 लाख, 8 लाख बाहिरै राखौँ। ओके, त्यसपछि सेल्सपछि के लिने? हामीले के निकाल्न खोज्दैछौँ? के निकाल्न खोज्दैछौँ हामीले? टोटल भ्यालु, यो वर्षको टोटल भ्यालु आउटपुटमा कति भएको छ? यस, यो वर्ष टोटल भ्यालु हामीले कति क्रिएट गरेको छौँ भन्नाले टोटल आउटपुट कति क्रिएट गरेको छौँ होइन यो वर्ष है। यो वर्षको कुरा गरिरहेछौँ, प्रिभियस वर्षको हामीले यहाँ लिँदैनौँ। ओके, प्रिभियस वर्षको लिँदैनौँ। किन लिँदैनौँ? किनकि प्रिभियस वर्षको भ्यालु एडिसन कहाँ एड भएको होला? प्रिभियस वर्षको भ्यालु एडिसन यहाँ हेर्नुहोस् है, value added of last year, यो यसमा एड भइसकेको होला। त्यही भएर प्रिभियस इयर जुन प्रोडक्सन गरेको थियो त्यो यो अमाउन्टमा एड भइसकेको होला। त्यही भएर हामीले के गर्छौँ, यो वर्ष जति पनि प्रोडक्सन आउटपुट गरेको छौँ त्यसको मात्र भ्यालु एडिसन कति भएको छ त्यो मात्र एड गर्छौँ। त्यही भएर सेल्सबाट हामीले के जोड्छौँ सेल्समा र के घटाउँछौँ सेल्समा? सेल्समा ओपनिङ स्टक जोड्छौँ कि घटाउँछौँ? ओपनिङ स्टक जोड्छौँ कि घटाउँछौँ? तपाईँले भन्नुहोस्। बिगिनिङ स्टक जोड्छौँ कि घटाउँछौँ? लेस गर्छौँ, एकदम सही भन्नुभयो। किन लेस गर्छौँ ओपनिङ स्टक? किन लेस गर्छौँ ओपनिङ स्टक? किनकि ओपनिङ स्टक भनेको लास्ट इयरको ब्यालेन्स हो, हो कि होइन? ओपनिङ स्टक भनेको पछिल्लो वर्षको ओपनिङ आएको, पछिल्लो वर्षको क्लोजिङ थियो, त्यही भएर बाँकी बेच्न बच्यो, त्यही भएर यो वर्ष आएको, त्यही भएर हामीले लेस गर्छौँ यो वर्ष निकाल्नको लागि। यस, किनकि सेल्समा त दुवै जोडिएको हुन्छ, ओपनिङ पनि जोडिएको हुन्छ र यो वर्षको प्रोडक्सन पनि जोडिएको हुन्छ। त्यही भएर सेल्सबाट हामीले ओपनिङ घटायो भने यो वर्षको प्रोडक्सन आउँछ र प्लस यो वर्षको जति क्लोजिङ छ त्यो पनि जोडिदियो भने टोटल यो वर्षको प्रोडक्सन आउँछ, हो कि होइन? होइन, यो वर्षको जति क्लोजिङ छ लास्टमा बाँकी जति छ त्यो जोडेर र लास्ट इयरको ओपनिङ जति आएको थियो त्यो घटाइदियो भने त यो वर्षको प्रोडक्सन आयो कि आएन? आयो, होइन? त्यही भएर हामीले के गर्छौँ त, जति आउटपुट निकाल्नु छ, आउटपुट निकाल्नको लागि के गर्छौँ त, आउटपुट निकाल्नको लागि होइन, आउटपुट निकाल्नको लागि के म यहाँ माथि लेखिदिन्छु, या production of this year, production of this year. हुन त यो कुराहरू हामीले धेरै क्लासमा डिस्कसन गऱ्यो, तपाईँहरूलाई नचाहिला, तर जो युट्युबमा हेर्छ इनकेस होइन, इक्जाम आइसक्यो यो भिडियो म युट्युबमा हालिदिन्छु, सो त्यो उहाँहरूलाई चाहिन्छ होला मेबी। सो के गर्ने, sales plus closing stock होइन, क्लोजिङ स्टक गऱ्यो भने टोटल आयो, टोटल होइन। सो माइनस ओपनिङ गऱ्यो भने, ओपनिङ स्टक गऱ्यो भने के आउँछ, प्रोडक्सन आउँछ। ओके, यो वर्षको प्रोडक्सन आइहाल्छ। ओके, कुरा बुझ्नुभयो होला होइन। त्यसपछि हामीले के गर्छौँ, add opening stock, add closing stock, add closing stock. कति छ क्लोजिङ स्टक? क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक कति छ? कहाँ छ? Ending inventory, ending inventory कति छ? 80,000 होइन, 80,000 छ। यस, 80,000।
Less closing, less opening stock गर्छौँ। Less opening stock, opening stock कति छ? ओपनिङ स्टक यहाँ बिगिनिङ इन्भेन्ट्री छ 50,000। ओके, 50,000। सो 50,000 हामीले यहाँ ब्राकेटमा पनि राखिदिँदा हुन्छ यसलाई। ओके, तर यहाँ लेस पनि गरेको छौँ, सो अब त्यो गरिदिँदा पनि भयो। ओके, त्यसपछि कति आउँछ आउटपुट? कति आउँछ? Total value of output 8,30,000। Total output value 8,30,000, 8,30,000। त्यसो भए यसमा अब के जोड्छौँ? भ्यालु एडिसनमा यसमा के जोड्छौँ? यसमा जति पनि हामीले इनपुट ल्याएको थियौँ, र मेटेरियल ल्याएको थियौँ र अरू सर्भिसको लागि एक्सपेन्सेस खर्च गरेको थियौँ, होइन? इम्प्लोइको लागि जोड्दैनौँ। के के जोड्दैनौँ यसमा? के के घटाउँदैनौँ हामीले यो इन्कम स्टेटमेन्टमा? हामीले के के घटाउँदैनौँ? यहाँ हेर्नुहोस् है, म यहाँबाट सोध्छु तपाईँलाई, यस र नो भन्नु होला, वाइ र एन भन्नु होला। ओके, सो वेजेस हामीले घटाउँछौँ यहाँ। यहाँ direct material less ending expenses पछि डाइरेक्ट मेटेरियल कन्ज्युम छ, यो घटाउँछौँ कि नै? डाइरेक्ट मेटेरियल कन्ज्युम यस कि नो? नाइ। ओ नाइ, घटाउँदैनौँ। ओके, धेरै राम्रो, घटाउँदैनौँ। डाइरेक्ट मेटेरियल घटाउँदैनौँ, होइन? डाइरेक्ट मेटेरियलले कतै भ्यालु एडिसन गरेको छ? यो त र मेटेरियल हामीले सप्लायरबाट किनेको हो, यो घटिन्छ आशाजी। ओके, यो घट्छ। डाइरेक्ट मेटेरियलले कसैलाई भ्यालु एडिसन गइरहेको छ? डाइरेक्ट मेटेरियल किन्दाखेरि के इम्प्लोइलाई गएको छ, सरकारलाई गएको छ, प्रडक्ट यो के अरे प्रोभाइडर अफ फन्डलाई गएको छ या कम्पनीलाई गएको छ? छैन। त्यही भएर डाइरेक्ट मेटेरियल भनेको त्यसैको त हामीले सामान बनाउने हो। डाइरेक्ट मेटेरियल ल्याइसकेपछि भ्यालु एडिसन गर्छौँ। ओके, यस, ओके, वेजेस भन्नुभएको ठिक छ, ठिक छ, ओके, ठिक छ है। डाइरेक्ट मेटेरियल घट्छ, यस, एक्सपेन्सेसमा जान्छ है, यो एक्सपेन्सेसमा जान्छ। वेजेस भनेको यो जाँदैन, होइन? वेजेस भनेको यस इम्प्लोइलाई जान्छ है। सो यो यस, यो नो, यो total cost of goods sold त यता ग्रस प्रफिट आयो, यो लेस अपरेटिङ एक्सपेन्सेसमा के के जान्छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ, घट्छ यसमा? यस, एडमिनिस्ट्रेटिभ यस घट्यो। त्यसपछि डेप्रिसिएसन घट्छ यो भ्यालु एडिसन निकाल्दाखेरि? नो, डेप्रिसिएसन घट्दैन। त्यसपछि इन्ट्रेस्ट अन ब्याङ्क डेप्रिसिएसन किन घट्दैन? किनकि डेप्रिसिएसन भनेको कम्पनीको एक्सपान्सनमा जान्छ, कम्पनीले आफ्नो लागि डेप्रिसिएसन क्रिएट गरेको, त्यही भएर कम्पनीको एक्सपान्सनमा जान्छ। यस, नन क्यास हो र कम्पनीको एक्सपान्सनको लागि, कम्पनीले आफ्नो लागि हो, त्यही भएर कम्पनीको त्यो भ्यालु एडिसनमा जान्छ के। ओके, एक्सपान्सन अफ फन्डमा, एक्सपान्सन अफ कम्पनीमा जान्छ त्यो डेप्रिसिएसन भनेको। र वेजेस भनेको इम्प्लोइमा जान्छ। ओके, भ्यालु एडिसन फर इम्प्लोइजमा जान्छ। त्यसपछि इन्ट्रेस्ट अन ब्याङ्क लोन यो जान्छ कि जाँदैन? Interest on bank loan, interest on bank loan, interest on bank loan यो जान्छ कि जाँदैन? इन्ट्रेस्ट अन ब्याङ्क लोन यो जाँदैन। यो किन जाँदैन? किनकि इन्ट्रेस्ट कसलाई पे गरिन्छ? प्रोभाइडर अफ फन्डलाई गरिन्छ, जसले पैसा दिएको छ यही, त्यही भएर यो जाँदैन, घट्दैन। यो कसलाई दिन्छ त? प्रोभाइडर अफ फन्डलाई जान्छ। यो डेप्रिसिएसन भनेको कम्पनीको एक्सपान्सनमा जान्छ, एक्सपान्सनमा, एक्सपान्सन एक्सपेन्सेस भयो यो त है। सो बुझ्नु होला तपाईँहरूले, यो इम्प्लोइलाई जान्छ, इम्प्लोइलाई होइन, यो अर्गनाइजेसनलाई। ओके, त्यसपछि सेलिङ एक्सपेन्सेस घट्छ, सेलिङ एक्सपेन्सेस यस जान्छ, एकदम सही भन्नु, यस यो घट्छ। त्यसपछि टोटल अपरेटिङ भयो, नेट इन्कम भयो, नेट इन्कम पछि यो ट्याक्स भयो होइन। ट्याक्स के घट्छ? ट्याक्स पनि घट्दैन। यो कसलाई जान्छ त? गभर्मेन्टलाई जान्छ ट्याक्स, यो पनि घट्दैन। सो यो जान्छ गभर्मेन्टलाई होइन। र त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्स यो कसलाई जान्छ? यो पनि घट्दैन, यो पनि अर्गनाइजेसनलाई जान्छ, यो पनि अर्गनाइजेसनलाई जान्छ। ओके, सो यति कुरा हो। बाँकी हामीले घटाउने के के कुरा हो त? यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल कन्ज्युम घटाउने भयो र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउने भयो। त्यसपछि अरू के छ? सेलिङ एक्सपेन्सेस घटाउने भयो। अरू पनि केही कुरा छ? वाइ त तिनवटा मात्रै छ, ठिक छ। डाइरेक्ट मेटेरियल कन्ज्युम्ड होइन, डाइरेक्ट मेटेरियल कति छ? लेस डाइरेक्ट मेटेरियल कन्ज्युम्ड। त्यसपछि डाइरेक्ट मेटेरियल पछि के थियो? डाइरेक्ट मेटेरियल कति थियो? डाइरेक्ट मेटेरियल कन्ज्युम भनेको 2,20,000 होइन। यस, यहाँ कस्ट अफ इनपुट तपाईँले लेखिदिँदा हुन्छ। यहाँ तपाईँले लेस कस्ट अफ इनपुट एउटा हेडिङ दिइदिनु होला होइन, less cost of input and service. Okay, so त्यसपछि घटाउँदा हुन्छ। डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियल कति छ? 2,50,000। ओके, 2,50,000। त्यसपछि डाइरेक्ट मेटेरियल पछि के छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ? 1 लाख छ। र सेलिङ एक्सपेन्सेस कति छ? 85,000। Administrative expenses 1 lakh, यो पनि घट्छ। सेलिङ एक्सपेन्सेस कति छ? सेलिङ एक्सपेन्सेस 85,000, 85,000, यो पनि घट्छ, होइन? सो कति आयो त? सबै नेट भ्यालु एडेड कति आयो? एक्चुअलमा भ्यालु एडिसन कति भयो त? भ्यालु एडिसन, भ्यालु एडेड या नेट भ्यालु एडेड भन्दा हुन्छ यसलाई। नेट भ्यालु एडेड, एक्चुअलमा भ्यालु एडेड कति भयो त? 3,95,000। ओके, भ्यालु एडेड कति भयो? 3,95,000 भयो, होइन? 3,95,000को भ्यालु एडिसन भएको छ। अब यो 3,95,000 हामीले के गर्छौँ? इम्प्लोइलाई बाँड्छौँ, होइन? सरकारलाई बाँड्छौँ, प्रोभाइडर अफ फन्डलाई बाँड्छौँ र त्यसपछि अर्गनाइजेसनको लागि राख्छौँ। सो 3,95,000 नै आउँछ तिनीहरूको, होइन? एक्ज्याक्टली म्याजिक यही हो। जति भ्यालु एडिसन, यो 3,95,000 तपाईँले राख्नुभयो, यो 3,95,000 कसकोमा खर्च भयो? एक्चुअलमा भ्यालु एडिसन यति भएको छ, 3,95,000। कम्पनीले यतिको भ्यालु एडिसन गरेको छ र यो भ्यालु एडिसन भनेको सर्टेन व्यक्तिहरूलाई बाँडेको छ। कसलाई बाँडेको छ त? इम्प्लोइलाई दिएको होला, यहाँबाट सरकारलाई दिएको होला, प्रोभाइडर र फन्डलाई दिएको होला, अर्गनाइजेसनले आफै राखेको होला। ओके, यति भ्यालु एडिसन भएको छ भने त्यही कुरा, होइन? यसरी हामीले सोच्यो भने अगाडिको आउने क्वेसनहरू पनि धेरै सजिलो हुन्छ। ओके, सो त्यसपछि हामीले डिस्ट्रिब्युसन अफ भ्यालु एडिसन या अप्लाइड कसलाई गरेको छ, होइन, त्यो हामीले निकाल्न मिल्छ। Application of value addition. Particulars, amount. कसलाई जान्छ? पर्चेजलाई मात्र लेख्ने हो र सर? पर्चेज यो भन्नुभयो, यो कस्ट अफ यो डाइरेक्ट मेटेरियल भनेको, यो डाइरेक्ट मेटेरियल भन्नुभयो। यस, यो डाइरेक्ट मेटेरियल मात्र राख्ने, होइन? इम्प्लोइ बाँकी सबै खर्च आउँछ। तपाईँले हेर्नु होला, बाँकी जुन जुन खर्च माथि आएको छैन त्यो सबै यसमा आउँछ, यो भ्यालु एडिसनमा। Okay, so payment made to employees कति छ? एक त इम्प्लोइजलाई हेरौँ। डाइरेक्ट मेटेरियल 2,50,000 कसरी छ? क्वेसनमा 2,20,000, 2,50,000 मलाई कसैले भनेको थियो, होइन? यो 2,20,000 हुनुपर्ने, 2,20,000 हुनुपर्ने डाइरेक्ट मेटेरियल। यो डाइरेक्ट मेटेरियल कन्ज्युम्ड, यो भनेको कन्ज्युम हो, खासमा पर्चेज हो, यो पर्चेज हुनुपर्ने हो। यो र मेटेरियल पर्चेज भनेको यो हो, होइन? यो अघि मिस्टेक भयो, यहाँ होइन, यहाँ हो। यो पर्चेज, र मेटेरियल पर्चेज भनेको जति र मेटेरियल यो वर्ष किनेको छन् त्यो आउनुपर्ने हो। ओके, सो यो डाइरेक्ट मेटेरियल कन्ज्युम भन्दा पनि यहाँ पर्चेज हो है, purchase raw material, direct material भनेको यो र मेटेरियल हो। ओके, यो raw material purchase, raw material हामीले के किन्ने हो त? र मेटेरियल किन्ने हो नि त, त्यसैलाई पर्चेज भन्छ। ओके, र मेटेरियल पर्चेज, यो कन्ज्युम्ड होइन। कन्ज्युम भनेको त अर्कै भइहाल्यो। कन्ज्युम भनेको त यो कन्ज्युम भनेको ओपनिङ स्टक र बिगिनिङ स्टक दुवै त्यो क्यालकुलेट गरेर आउँछ, त्यो कन्जम्सन आउँछ। तर हामीले त त्यो ओपनिङ र त्यो क्लोजिङ त हेर्नु छैन नि त, ओपनिङ र क्लोजिङ हेर्नु छैन। हामीले कति कन्ज्युम गरेको त्यो हेर्नु छैन, कति पर्चेज गरेको यो वर्ष त्यो हेर्नु छ। किनकि कन्जम्सनमा त लास्ट इयरको पनि केही बाँकी होला, त्यो पनि जोडिएको होला। ओके, त्यही भएर यो वर्षको हामीले ल्याउनु छ। ओके, यस्तै पर्चेज राख्ने हो। यस, यहाँ लेखे त raw material purchase. Okay, raw material purchase. Okay, यो डाइरेक्ट मेटेरियल भनेको र मेटेरियल पर्चेज हो। यो कति किनेको यो कन्जम्सन होइन। ओके, कन्जम्सन होइन, कन्जम्सनमा लास्ट इयरको पनि आउँछ, त्यही भएर त्यो कन्जम्सन यो वर्षको मात्र हुँदैन। ओके, कन्जम्सन भनेको कति हामीले कन्ज्युम गरेको कुनै पनि प्रोडक्ट बनाउँदाखेरि। ओके, कन्ज्युम गरेको भन्नाले केही काठहरू मानौ हामीले फर्निचर बनाइरहेको छ भने लास्ट इयरबाट जति आएको होला त्यसको पनि केही बनाइदिएको होला, त्यही भएर लास्ट इयरको क्लोजिङ स्टक र ओपनिङ स्टक यसमा इन्क्लुड हुँदैन। ओके, सो त्यही भएर कन्जम्सन होइन, पर्चेजवाला हो। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस् र पर्चेज भनेको 2,50,000 छ। ओके, यहाँ हेरौँ है, यहाँ त यहाँ फेरि एकचोटि म भनिदिन्छु, यो पर्चेजमा बिगिनिङ स्टक जोडेर र क्लोजिङ स्टक घटाएर बल्ल यो कन्जम्सन आउँछ। ओके, त्यही भएर बिगिनिङ र क्लोजिङ स्टक हामीले त अलरेडी यहाँ राखिसकेको छौँ होइन, यहाँ पहिल्यै राखिसकेको छौँ, त्यो भएर त्यो इन्क्लुड त हुन भएन। सर यो सेकेन्ड फर्मेट पनि बनाउनु पर्छ, यो सेकेन्ड फर्मेट पनि बनाउनु पर्छ। तपाईँले यो भ्यालु एडिसन गरेर कसलाई बाँड्नुहुन्छ त्यो त बनाउनु पर्यो नि त, त्यो त देखाउनु पर्यो, इम्पोर्टेन्ट हो यो फर्मेट त झनै इम्पोर्टेन्ट हो। ओके, त्यही भएर 1 नम्बरमा सबसे सुरुमा तपाईँले पेमेन्ट टु इम्प्लोइज होइन, payment to employees, payment to इम्प्लोइजमा wages pay गर्नुभएको छ, कति तिर्नु भएको छ? पेमेन्ट टु इम्प्लोइज वेजेस कति तिर्नु भएको छ? वेजेस भनेको 2 लाख छ। यस, वेजेस भनेको 2 लाख छ। होइन होइन, यो त झन् इम्पोर्टेन्ट छ, कसलाई बाँड्नुहुन्छ त त्यो त फर्मेट बनाउनु पर्छ यो है। ओके, कसलाई बाँड्नुपर्छ, फर्मेट बनाउँदा सबैमा फर्मेट बनाइदिनु होला तपाईँहरूले। ओके, यो क्लास गराउँदाखेरि कुनैमा हामी फर्मेट बनाउँछौँ, कुनैमा बनाउँदैनौँ, किनकि टाइम कन्जम्सन हुन्छ। त्यही भएर यो त्यो म बुझाउनको लागि यतिकै पनि बुझाइदिइरहेको हुन्छु, तर तपाईँहरूले चाहिँ फर्मेट बनाएर यसो हेर्नुहोस्, चिटिक्क परेको छ फर्मेट बनाउँदाखेरि, नबनाएर लेख्यो भने अधुरो लाग्छ कि अलिक। ओके, भ्यालु एडेड स्टेटमेन्ट मात्र भन्यो भने यो पनि बनाउनु पर्छ। यस है, सो पेमेन्ट टु इम्प्लोइज कति आएको छ? Payment to employees 2 lakh भनेको छ होइन, 2 लाख। यो 2 लाख भनेको यो माथिको भ्यालु एडिसन 3,90,95,000बाट 2 लाख कहाँ गयो त? 2 लाख भनेको वेजेसमा गएको छ, इम्प्लोइलाई तिरेको छ है। ओके, त्यसपछि अरू भ्यालु एडिसन कुन भएको छ? त्यसपछि यो डेप्रिसिएसन कहाँ जान्छ? अर्गनाइजेसनको आफ्नो नाममा जान्छ डेप्रिसिएसन होइन। सो त्यो लास्टमा हामीले गरौँला। र त्यसपछि वेजेस पछि मानौ यो पेमेन्ट टु 2 नम्बरमा payment to government, payment to government, गभर्मेन्टलाई के जान्छ? गभर्मेन्टलाई भनेको जाने भनेको ट्याक्स हो। सो ट्याक्स कति छ? ट्याक्स कति छ? 15,000। सो यो भ्यालु एडिसनबाट 15,000 चाहिँ गभर्मेन्टलाई गएको छ, 15,000, 15,000 सरकारलाई गएको छ ट्याक्सको नाममा। ओके, यो तल तपाईँले लेखिदिँदा हुन्छ, यो यसरी प्रेजेन्टेसन राम्रो हुन्छ। ट्याक्स 15,000 होइन। त्यसपछि 3 नम्बरमा प्रोभाइडर अफ फन्ड, 3 नम्बरमा payment to provider of fund, provider of fund, provider of fund भन्नाले जसले पैसा लगाएको छ तिनीहरूलाई के दिने हो हामीले? इन्ट्रेस्ट, इन्ट्रेस्ट डिभिडेन्टहरू त्योहरू दिने हो। ओके, यो क्वेसनमा इन्ट्रेस्ट मात्रै छ, त्यही भएर इन्ट्रेस्ट मात्र आयो, नत्र डिभिडेन्ट पनि जान्छ तिनीहरूलाई। ओके, सो इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको कति छ? 30,000। प्रोभाइडर अफ फन्ड भनेको जसले जति पनि छ पैसा लगाउने सबैलाई प्रोभाइडर अफ फन्ड भन्छ, 30,000। सो त्यसपछि payment for organization self, organization expansion भन्न सकियो, एक्सपान्सन कम्पनीले आफैले राखेको पैसा या आफै विकास गर्नको लागि राखेको पैसा या आफैमा लगाएको पैसा के के हो त्यो? डेप्रिसिएसन एउटा कम्पनीको नाममा जान्छ। त्यसपछि यो नेट प्रफिट आफ्टर ट्याक्स पनि कम्पनीले नै राख्ने हो। यस, डेप्रिसिएसन कति छ? 1,05,000 र नेट प्रफिट आफ्टर ट्याक्स भनेको 45,000 होइन। सो डेप्रिसिएसन 1,05,000 र net profit after tax, net profit after tax यो पनि कहाँ जान्छ? कम्पनीले आफैले राख्ने हो, रिटेन अर्निङ। यहाँबाट कुनै डिभिडेन्ड बाँट्यो भने फेरि यो उता प्रोभाइडर फन्डलाई जान्छ। ओके, सो त्यो भ्यालु एडेड स्टेटमेन्टमा मैले राम्ररी भनेको थिएँ, 45,000। ओके, अब यो टोटल जोडेर भन्नुहोस् कति आउँछ? टोटल जोडेर भन्नुहोस् मलाई कति आउँछ?
यो टोटल जोडेर, यो भ्यालु एडिसनवाला टोटल जोडेर मलाई भन्नुहोस् कति आउँछ। यो टोटल जोडेर भन्नुहोस् कति आउँछ। 3,95,000, 3,95,000, 3,95,000। माथि पनि भ्यालु एडिसन 3,95,000 थियो कि थिएन? माथि पनि 3,95,000 थियो भ्यालु एडिसन। यस, यहाँ पनि 3,95,000 छ। भन्नाले यसले के भनेको हो, त्यो 3,95,000 जुन प्रफिट कमाएको छ या जति भ्यालु एडिसन गरेको छ त्यो मध्ये 2 लाख इम्प्लोइलाई बाँडेको छ, त्यो मध्ये 15,000 कसलाई गएको छ, सरकारलाई गएको छ, त्यो मध्ये 30,000 प्रोभाइडर र फन्डलाई गएको छ, त्यो मध्ये कम्पनीले आफैले यति युटिलाइज गरेको छ, 1,05,000 प्लस 1,45,000, 1,50,000 कम्पनीले आफैले युटिलाइज गरेको छ। त्यो हो भ्यालु एडिसन जति पनि भयो, कसबाट कति कति भ्यालु एडिसन भएको छ र त्योबाट कति कति पैसा कसले राखेको छ, यो कुरा भन्छ भ्यालु एडिसनले। कुरा बुझ्नुभयो मजाले? यस, यो कुरा बुझ्नुभयो मजाले? भ्यालु एडिसन पुरै च्याप्टर एकचोटि तपाईँको रिभाइज भइहाल्यो होइन। अब एकचोटि सर हेऱ्यो भने भ्यालु एडिसन पनि बुझिहाल्नुहुन्छ। मैले त्यही भएर हल्का टाइम दिएको यसमा, किनकि दुईवटा च्याप्टर एकैचोटि रिभाइज भइहालोस् भनेर। अब त्यसपछि यहाँ हेरौँ है, अगाडिको क्वेसन हाम्रो लागि झन् सजिलो हुन्छ। ए नम्बरमा हामीले गरिसक्यौँ। ओके, सो ए नम्बर गरिसक्यौँ, this done. Be नम्बरमा के सोधेको छ तपाईँलाई? प्रोडक्टिभिटी। यति बुझ्नुभयो सबैले? यति कसैलाई बुझ्न समस्या छ? यति कसैलाई बुझ्न समस्या छ? सबैले बुझ्नुभयो यति छ? यो ओके, समस्या भएन, ठिक छ। प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो, ठिक छ। बी नम्बरमा के सोधेको छ? प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो, त्यो मध्ये वेजेस डिस्ट्रिब्युसन रेसियो र यहाँ स्ट्यान्डर्ड पनि दिएको छ। यति चाहिँ हुनुपर्छ र यति चाहिँ हुनुपर्छ, सबैमा स्ट्यान्डर्ड दिएको छ। यो दुवै तरिका गर्न नै हो। यस, यो दुवै गर्ने हो, इक्जाममा दुवै गर्ने हो। ओके, भ्यालु एडिसन भनेकै यो दुवै हो, भ्यालु एडेड स्टेटमेन्ट भनेकै दुवै हो। ओके है, भ्यालु एडेड स्टेटमेन्ट भनेकै दुवै हो। तपाईँले दुवै गर्दा पनि हुन्छ। यो एडिक्टिभ मेथड हो, माथिको सब्ट्र्याक्टिभ मेथड हो, कसलाई बाँड्यो। कम्प्लिट स्टेटमेन्ट भनेको यो हो के, भ्यालु एडेड स्टेटमेन्ट हो के, कम्प्लिट स्टेटमेन्ट भनेको यो हो है। 30 मार्क्समा आएको छ भने दुवै गर्ने, कति न टाइम लाग्छ? यो 4वटा लाइन 5वटा लाइन थप्न तपाईँलाई टाइम लाग्छ? नलाग्नु पर्ने होइन। 30 मार्क्समा आउँछ होइन, सो त्यही भएर त्यति त गर्नुपर्छ। ओके, भ्यालु एडेड स्टेटमेन्टकै त्यो कम्प्लिट स्टेटमेन्ट हो कि कहाँबाट कति पैसा कमायो र त्यसपछि कसलाई बाँड्यो भनेर त्यो कम्प्लिट स्टेटमेन्ट हो, कम्प्लिट बुझाइदिएको त्यो। ओके, सो त्यसपछि त्यो सानो क्वेसनमा मैले भनेको थिएँ, लङ क्वेसनमा होइन, त्यो सानो क्वेसन 5 मार्क्सको 10 मार्क्सको आयो भने त्यो सानो गर्दा हुन्छ। ओके, तर यदि तपाईँले 30 मार्क्सको सोधेको छ भने ओके होइन, त्यो सानो क्वेसन सोध्यो भने, तर 30 मार्क्समा सोध्यो भने कम्प्लिट स्टेटमेन्ट यो हो, किनकि यो 30 मार्क्सको हामीले गराइरहेको छौँ। ओके, सो 30 मार्क्समा यो दुवै गरिदिनु होला। ओके, किनकि हामीलाई फुल मार्क्स चाहियो होइन, सो दुवै गर्दा भयो, एडिसन सब्ट्र्याक्सन दुवै। ओके, त्यसो यहाँ हेर्नुहोस् है। ओके, धेरै टाइम लाग्दैन, सिम्पल छ है। सो त्यसपछि यहाँ हेर्नुहोस्, बी नम्बरमा प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो है। बी नम्बरमा productivity measurement ratio, B number. तपाईँहरू एक्सेप्सन हुनुपर्छ इक्जाममा होइन, जहाँबाट जति मार्क्स आउन सकोस् त्यो आइहालोस् होइन। जब हामीलाई आउँछ भनेपछि त प्रोडक्टिभिटी मेजरमेन्ट रेसियोमा के के छ? प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो मेजरमेन्ट र यो दुवै गऱ्यो भने के फाइदा हुन्छ त्यो अहिले हामी देखाउँछौँ। यो च्याप्टरमा फाइदा छ कि, यो च्याप्टरमा फाइदा छ। यो च्याप्टरमा यो रेसियोहरूसँग सोध्यो भने दुवै किन गर्नु होला त्यो देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस्, वेजेस डिस्ट्रिब्युसन सोधेको छ, सेल्स पर इम्प्लोइ सोधेको छ है। वेजेस डिस्ट्रिब्युसन तपाईँले निकाल्नु पर्यो। वेजेस डिस्ट्रिब्युसन, वेजेस डिस्ट्रिब्युसनको फर्मुला के हो? या तपाईँले यतिकै पनि फर्मुला यादै रहन पर्दैन हैन, यस फर्मुला याद रहन पर्दैन। तपाईँलाई वेजेस डिस्ट्रिब्युसन रेसियो सोधेको छ। वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको हामीले यो भ्यालु एडिसन गरेको छौँ भनेपछि त्यो भ्यालु एडिसनबाट वेजेस हामीले इम्प्लोइलाई कति बाँटेको या वेजेसको नाममा हामीले कति पर्सेन्ट दिएको त्यो कुरालाई भन्छ वेजेस डिस्ट्रिब्युसन रेसियो। जति तपाईँले भ्यालु एडिसन गर्नुभयो त्यो मध्ये तपाईँले इम्प्लोइको लागि कति छुट्याउनु भयो, इम्प्लोइलाई कति तिर्नुभयो, कति पर्सेन्ट तिर्नुभयो, त्यही भन्छ वेजेस डिस्ट्रिब्युसन रेसियो। त्यही भएर यसको फर्मुला के हुन सक्छ त? हामीले आफै बनाउँदाखेरि वेजेस कति तिरेको छौँ र टोटल भ्यालु एडिसन कति छ, होइन? Net value addition, net value addition. यो फर्मुला के रट्नुपर्छ? यो फर्मुला रट्नुपर्छ? Total wages divided by net value addition रट्नुपर्छ? यो फर्मुला रट्नु पर्दैन। हामीले वेजेस कति दिएको हो र टोटल भ्यालु एडिसन कति भएको थियो। यस टोटल भ्यालु एडिसन मध्ये हामीले वेजेस इम्प्लोइको लागि कति बाँटेको, सो कति हुन्छ वेजेस डिस्ट्रिब्युसन रेसियो? वेजेस कति हुन्छ सिधै तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। टोटल भ्यालु एडेड यति छ, होइन? यस, ओके, होइन? ओके, तपाईँले पढाउनु भएर याद छ। ओके, धेरै राम्रो, होइन? सो यहाँ हेर्नुहोस्, 2 lakh divided by 3,95,000 हामीलाई यादै गर्न पर्दैन, होइन? यस, हामीले बुझिहाल्छौँ नि त, होइन? त्यही भएर 2 लाख वेजेस बाँडेको छ र कति मध्ये बाँटेको छ, एडिसन कति गरेको छ 3,95,000बाट। सो 2 लाख डिभाइड बाई 3,95,000, सिम्पल छ। कति पर्सेन्ट इम्प्लोइलाई दियो त? इम्प्लोइलाई कति पर्सेन्ट दिएको छ? इन्टु 100% गरिदिँदा पनि भयो पर्सेन्टमा निकाल्नको लागि। 50.63%। यसको मिनिङ के हो त? 50.63%को मिनिङ के हो त? यो जति भ्यालु एडिसन गरेको छ त्यो मध्ये 50.63% वेजेसलाई गएको छ, इम्प्लोइलाई गएको छ। कुरा बुझ्नुभयो? त्यो मध्ये कति गएको छ? 50.63% भनेको इम्प्लोइलाई गएको छ, त्यति पर्सेन्ट। ओके, त्यो कुरा भयो। त्यसपछि यहाँ के सोधेको छ? सेल्स पर इम्प्लोइ सोधेको छ। सेल्स पर इम्प्लोइ सोधेको छ भने सिम्पल छ। सेल्स पर इम्प्लोइ कसरी निकालिन्छ? Net sales divided by number of employees, होइन? जति सेल्स गरेको छ र इम्प्लोइ कति छ, होइन? सो सेल्स पर इम्प्लोइ यो क्वेसनमै एन्सर दिइदिएको छ सेल्स पर इम्प्लोइ भनेर, होइन? 2 नम्बरमा, यो 1 नम्बर, यो 2 number, sales per employee, sales per employee, sales per employee के गर्ने त? कति सेल्स गरेको छ? Sales divided by number of employees. क्वेसनमा answer छ कि sales by number of employee है। सेल्स टोटल कति छ? टोटल सेल्स कति छ? टोटल सेल्स भनेको हाम्रो 8 लाख छ, होइन? 8 लाख छ। टोटल सेल्स भनेको 8 लाख भयो। र नम्बर अफ इम्प्लोइ कति छ? नम्बर अफ इम्प्लोइ क्वेसनमा कहाँ दिएको छ? नम्बर अफ इम्प्लोइ यहाँ छ। Number of employee this year कति छ? 50वटा इम्प्लोइ छ, होइन? Yes, 8 lakh divide by 50, yes, कति आउँछ एन्सर? 16,000। ओके, 16,000, ठिक छ है, ठिक छ। यिनीहरूको स्ट्यान्डर्ड कति छ त्यो पनि साइड बाई साइड लेख्दै गरौँ। वेजेस डिस्ट्रिब्युसन रेसियोको स्ट्यान्डर्ड लेस देन 25% छ, तर यहाँ कति बाँटेको छ? यो 50% भन्दा बढी बाँटेको छ। सो मेन्टेन गरेको छैन, होइन? Not fulfilled, not fulfilled standard. यो पनि साइड बाई साइड लेख्दै गरौँ, पछि एनालाइसिसको लागि काम लाग्छ, होइन? यहाँ 2 नम्बरमा सेल्स पर इम्प्लोइ, यो स्ट्यान्डर्ड भनेको के हो? यिनीहरूले भनेको छ वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको लेस देन 25% हुनुपर्छ है, लेस देन 25% हुनुपर्छ, ब्याङ्कको हिसाबले यति पर्सेन्ट चाहिँ हुनुपर्छ। तर तपाईँको कति छ? 50.65 छ, होइन? सो तपाईँले स्ट्यान्डर्ड मेन्टेन गर्नु भएको छैन। त्यो तपाईँले हरेक निकाल्दाखेरि लेखिदिनु होला, सो पछि एनालाइसिस गर्नको लागि काम लाग्छ। यो sales per employee more than 10,000 हुनुपर्ने, यो sales per employee more than 60,000 छ, सो फुलफिल्ड स्ट्यान्डर्ड, यो फुलफिल गरेको छ, फुलफिल्ड स्ट्यान्डर्ड, होइन? ठिक छ। त्यसपछि अर्को के सोधेको छ हामीलाई? यो बी नम्बर पनि भयो। सी नम्बरमा के सोधेको छ? Activity measurement ratio. C नम्बरमा activity measurement ratio, activity measurement ratio, activity measurement रेसियोमा के के छ? टोटल एसेट्स टर्नओभर रेसियो र average sales period. Total assets turnover ratio, total assets turnover रेसियोको formula के हो? 1 number, total assets turnover ratio. के हामीलाई थाहा छ जहिले पनि टर्नओभर रेसियो दियो भने टर्नओभर माथि हुन्छ, बाँकी सब तल हुन्छ, होइन? जहिले पनि यस टर्नओभर रेसियो दिएको छ भने यस जहिले पनि टर्नओभर रेसियो जहाँ पनि छ हेर्नु होला टर्नओभर माथि नै हुन्छ। ओके, सो एउटा मात्र एक्सेप्सन छ यो टर्नओभरवालामा, बाँकी सबैमा नाम अनुसार हुन्छ। तर टोटल एसेट्स टर्नओभर रेसियोमा जे माथि छ, जे पहिलो छ त्यो पछि हुन्छ यदि टर्नओभर आइसकेको छ भने। सो त्यही भएर टर्नओभर जहिले पनि माथि हुन्छ। Sales divide by total assets, total assets.
टोटल एसेट्स हामीलाई दिएको छ, ब्यालेन्स सिटमा दिएको होला टोटल एसेट्स, सेल्स पनि दिएको छ। सेल्स भनेको कति छ? 8 लाख छ। र टोटल एसेट्स भनेको कहाँबाट निकाल्छौँ त? ब्यालेन्स सिटबाट निकाल्छौँ। यहाँ टोटल एसेट्स भनेको 12,50,000 छ, होइन? यहाँ टोटल एसेट्स दिएकै छ यो एसेट साइडमा। सो 12,50,000, 12,50,000, 12,50,000 कति आयो? टोटल एसेट्स टर्नओभर रेसियो कति आयो? पर्सेन्टेजमा गऱ्यो भने त्यो निकाल्न सक्नुहुन्छ तपाईँले पर्सेन्टेजमा। 0.64, 0.64, ओके है। स्ट्यान्डर्ड मेन्टेन गरेको छ यसले, यसले स्ट्यान्डर्ड मेन्टेन गरेको। Total assets turnover ratio more than 1 हुनुपर्ने, तर यहाँ 0.64 छ। So not fulfilled standard, not fulfilled yeah not maintain भनेर लेख्दा पनि भयो। ओके, सो 2 नम्बरमा के सोधेको छ? 2 नम्बरमा एभरेज सेल्स पिरियड सोधेको छ, equals or less than 45 days. Average sales period, average sales period भनेको, एभरेज सेल्स पिरियडलाई हामीले के पनि बुझ्न सक्छौँ? एभरेज कलेक्सन पिरियड पनि बुझ्न सक्छौँ, होइन? एभरेज सेल्स पिरियड भनेको फर्मुला के हो त? Average sales period, average sales पिरियडसँग के रिसिभेबल जहिले पनि कनेक्टेड हुन्छ, होइन? एभरेज सेल्स पिरियड भनेको जहिले पनि इन्भेन्ट्री, होइन? सेल्स भनेको हामीले कहाँबाट, यहाँ सेल्स दिएको छ, होइन? सेल्स दिएको छ र अरू के के डाटा दिएको छ हेर्नुहोस् त। सेल्स दिएको छ, अरू के के डाटा दिएको छ हामीलाई? इन्भेन्ट्री दिएको छ, होइन? एभरेज सेल्स पिरियड भनेको यहाँ इन्भेन्ट्री दिएको छ र सेल्स दिएको छ र अरू के? एभरेज सेल्स पिरियड कसरी निकाल्छौँ हामीले? एभरेज सेल्स पिरियड कसरी निकाल्छौँ? Average sales period days in a year into average inventory divided by cost of goods sold, होइन? Yes, days in a year into average inventory divided by cost of goods sold. यसले के भन्न खोजेको म अहिले बुझाउँछु तपाईँलाई। डेज इन ए इयर या एभरेज इन्भेन्ट्री भनौँ। एभरेज सेल्स पिरियड भनेको के हो? तपाईँसँग टोटल एभरेजमा इन्भेन्ट्री के छ? एभरेज इन्भेन्ट्री भन्नाले एभरेजमा तपाईँको गोडाउनमा कति इन्भेन्ट्री बचिरहेको हुन्छ, average inventory into days in a year कति छ? डेज इन ए इयर, होइन? 360 लिने कि 365 लिने? 360 लिने, क्यालकुलेसन पर्पजको लागि बेटर हुन्छ। ओके, डिभाइडेड बाई यो इन्भेन्ट्री कहाँबाट बेच्छ? इन्भेन्ट्री बेच्यो भने त्यसलाई के भन्छ? कस्ट अफ गुड्स सोल्ड, होइन? इन्भेन्ट्री बेच्यो भने हामीले कति सामान सेल गरेको छौँ, होइन? त्यो त आउनु पर्यो नि त। त्यही भएर हामीले कति सामान सेल गरेको, कस्ट अफ गुड्स सोल्ड भनेको सेल गरेको सामानको कस्ट कति छ, त्यही भएर कति सामान हामीले सेल गरेको छौँ त्यसको कस्ट कति छ, त्यही भएको कस्ट अफ गुड्स सोल्ड है। इन्भेन्ट्री हुन्छ, त्यसपछि त्यसैलाई हामीले सेल गर्ने हो। त्यही भएर average inventory into 360 days भनेको पुरै वर्षमा तपाईँको इन्भेन्ट्री कति हुन्छ, होइन? Divided by cost of goods sold है। कस्ट अफ गुड्स सोल्ड गऱ्यो भने के आउँछ? एभरेज सेल्स पिरियड आउँछ। भन्नाले एभरेजमा तपाईँको यति दिन चाहिँ लाग्छ तपाईँले यो पुरै सेल्स खाली गर्नको लागि, जति पनि इन्भेन्ट्री छ यो पुरै एकैचोटि सिद्ध्याउनुको लागि कति दिन लाग्छ, या एभरेज कलेक्सन पिरियड पनि त्यसलाई भन्न सकियो। ओके, सो कति हुन्छ के अरे एभरेज इन्भेन्ट्री कति छ? इन्भेन्ट्री भनेको कति छ? 50,000। एभरेज इन्भेन्ट्री ब्यालेन्स सिटमा दिएको छ थ्री, यो 50,000, 50,000 into 360। हामीलाई फर्मुला रट्नु छ, फर्मुला रटेको days in year into average inventory गर्दा पनि हुन्थ्यो, तर एभरेज इन्भेन्ट्री कति छ त्यो पुरै वर्षमा त्यो जति छ divided by cost of goods sold. Okay, so यसरी गर्दा हामीले बुझ्न सजिलो हुन्छ। So cost of goods sold कति छ? Cost of goods sold, cost of goods sold कति छ? Cost of goods sold, cost of goods sold भनेको यो कन्जम्सन, जति हामीले कन्ज्युम गरेको छौँ। Okay, cost of goods sold भनेको जति हामीले मेटेरियल कन्ज्युम गरेको छौँ यो वर्ष, मेटेरियल डाइरेक्ट मेटेरियल कन्ज्युम यो 2,20,000, यही हो cost of goods sold. Yes, okay, किनकि जति कन्जम्सन गरेको छौँ त्यही त हो नि इन्भेन्ट्री भन्ने, होइन? सो कति थियो? 2,20,000। कति आयो? 82 days, 82 days. Standard कति थियो? 45 डेज अर लेस, होइन? So not maintained, not maintained standard. केही पनि स्ट्यान्डर्ड मेन्टेन गरेको छैन यार ब्याङ्कको त, एउटा दुईवटा मात्रै स्ट्यान्डर्ड मेन्टेन गरेको छ अहिलेसम्म त, होइन? सो लोन पाउँदैन जस्तो लाग्यो मलाई। तपाईँलाई के लाग्छ, लोन पाउँछ होला यसले? या तपाईँ भएको भए दिनुहुन्थ्यो? डी नम्बरमा profitability measurement ratio, profitability measurement ratio, D नम्बरमा प्रफिटेबिलिटी Profitability measurement ratio. Profitability measurement रेसियोमा के के छ? नेट प्रफिट रेसियो र earned capital ratio. Net profit ratio र अर्न्ड क्यापिटल रेसियो, ठिक छ, राम्रो कुरा हो। 1 number net profit ratio. Net profit रेसियोमा के के आउँछ? Net profit ratio, net profit ratio, net profit रेसियोमा के के आउँछ? नेट प्रफिट रेसियोमा के profit after tax divided by net sales. सेल्समा भनेको प्रफिट हुने हो, हो कि होइन? नेट प्रफिट रेसियो भनेको के हो? तपाईँको जति सेल्स गर्नुभएको छ त्योबाट तपाईँले कति पर्सेन्ट प्रफिट कमाउनु भएको छ। यस, जति सेल्स गर्नुभएको छ त्योबाट कति प्रफिट कमाउनु भएको छ त्यसको पर्सेन्टेज बताउनुहोस् मलाई भनेर भनेको छ, होइन? सो त्यही भएर नेट प्रफिट रेसियो भनेको के हो त? जति सेल्स तपाईँले गर्नुभएको छ, नेट प्रफिट आफ्टर ट्याक्स, होइन? जति प्रफिट तपाईँले कति प्रफिट कमाउनु भएको छ, यो प्रफिट कमाउनुको लागि सेल्स कति गर्नुभएको छ, सिम्पल छ। सो यता गर्दाखेरि पर्सेन्टेज अफ हाम्रो जति प्रफिट मार्जिन आउँछ, होइन? सो नेट प्रफिट रेसियो आइहाल्छ। So net profit after tax हाम्रो कति छ? नेट प्रफिट आफ्टर ट्याक्स म यो साइड गरिदिन्छु किनकि पेज चेन्ज हुन्छ, त्यही भएर। नेट प्रफिट आफ्टर ट्याक्स कति छ? 45,000 भयो नेट प्रफिट आफ्टर ट्याक्स। र टोटल सेल्स कति छ? टोटल सेल्स भनेको 8 लाख छ। सो 45,000 हामीले अन्तिममा प्रफिट कमायौँ, 45,000, होइन? 45,000। र यो प्रफिट कमाउनुको लागि हाम्रो सेल्स कति गरेको त? 8 लाख गरेको। सो हाम्रो नेट प्रफिट रेसियो कति भयो त? कति भयो? कति भयो? 5.625। सो यहाँ पर्सेन्ट गर्दाखेरि इन्टु 100% गर्दा हुन्छ, 5.625%। ओके, र मिनिमम कति भनेको छ यहाँ नेट प्रफिट रेसियोमा? ओहो, एटलिस्ट 12%। यो पनि मेन्टेन गरेको छैन, not maintained, not maintained है, स्ट्यान्डर्ड। ओके, त्यसपछि 2 नम्बरमा यसैमा के सोधेको छ? डीको टूमा के छ? Earned capital ratio at least 7%। Earned capital ratio भनेको तपाईँहरूले भन्नुहोस्, earned capital ratio, earned capital ratio, earned capital ratio भनेको के? Earned capital ratio, earned capital ratio भनेको के? Earned capital ratio, return on equity. Yes, एकदम सही भन्नुभयो, हैन? यहाँ के सोधेको छ? Earned capital ratio. Earned capital ratio भनेको हामीले कति पैसा लगाएको छौँ र त्योबाट कति पैसा कमाएको छौँ है, return on equity. Yes, exactly सही हो। अर्न्ड क्यापिटल रेसियो भनेको रिटर्न अन इक्विटी पनि हुन्छ। हामीले कति पैसा लगाएको छौँ र कति पैसा कमाएको छौँ भन्नाले हामीले कमाएको कति पर्सेन्ट रिटर्न हो त। ओके, सो त्यसको फर्मुला के हुन सक्छ? Net profit after tax divided by share holder equity, होइन? Okay, so net profit after tax र डिभाइडेड बाई यो सेयर होल्डर इक्विटी कुन कुन हुन्छ? सेयर होल्डर इक्विटी कुन कुन हुन्छ? यो टेक्निकल छ, यो टेक्निकल छ। सेयर होल्डर इक्विटी भनेको हाम्रो इक्विटी कति पैसा लागेको छ हेर्नुहोस् त। अनर्सको पैसा यो पुरै ब्यालेन्स सिटमा कुन कुन छ? अनर्सको पैसा, अनरको पैसा, सेयर होल्डरको पैसा यो पुरै ब्यालेन्स सिटमा कुन कुन छ तपाईँले मलाई भन्नुहोस्। सेयर क्यापिटल भनेको के अनरको पैसा हो? सेयर क्यापिटल भनेको के अनरले लगाएको पैसा हो? यस, सेयर क्यापिटल। यो 10% ब्याङ्क लोन भनेको अनरको होइन, होइन? अनरको त होइन, यो त ब्याङ्क लोन भइहाल्यो। प्रफिट एन्ड लस भनेको के अनरको हो? प्रफिट एन्ड लस भनेको कसको हो? प्रफिट एन्ड लस भनेको यस अनरको हो, एकदम सही भन्यो, यो पनि हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भएन, होइन? यो त एक्सपेन्सेस भयो। एकाउन्ट्स पेएबल यो पनि भएन, होइन? यता एसेट्स साइडतिर यता सबै एसेट्स छ, एउटा छ प्रिलिमिनेरी एक्सपेन्सेस। यहाँ हेर्नुहोस् है, प्रिलिमिनेरी एक्सपेन्सेस यो भनेको एक्चुअलमा के एसेट्स हो? यो भनेको एक्चुअलमा एसेट्स हो प्रिलिमिनेरी एक्सपेन्सेस। यो हाम्रो एसेट्स हो, सम्पत्ति हो? होइन। प्रिलिमिनेरी एक्सपेन्सेस भनेको के हो? कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि तपाईँले सुरुमा केही त्यो तपाईँले रजिस्ट्रेसन फी दिनुहुन्छ, कतै चार्जेसहरू दिनुहुन्छ, कतै यो खर्च, कतै त्यो खर्च। सो त्यो चार्जेसहरू भनेको प्रिलिमिनेरी एक्सपेन्सेस हो। यस, एक्ज्याक्टली, यो माइनस गर्नुपर्ने हुन्छ। Okay, so share capital plus profit and loss भनेको सेयर क्यापिटल अनरको भयो, प्रफिट एन्ड लस भनेको पनि अनरको भयो, र यो प्रिलिमिनेरी एक्सपेन्सेस भनेको एक्चुअलमा हाम्रो एसेट्स होइन, के हो त? हामीले अलरेडी खर्च गरिसकेको, तर यो खर्च एक्चुअलमा ट्याक्स पर्पजको लागि तपाईँले केही वर्षमा बाँड्नु पर्ने हुन्छ, होइन?
त्यो तपाईँले सिधै एकैचोटि क्लेम गर्न पाउनुहुन्न, केही वर्षमा बाँडिन्छ यो खर्च। किनकि तपाईँले बिजनेस स्टार्ट गर्दाखेरि रजिस्ट्रेसन फी दिँदाखेरि यो रजिस्ट्रेसन फी त धेरै वर्षको लागि हो नि त, त्यही भएर त्यो सर्टेन वर्षमा बाँडिन्छ, त्यही भएर त्यो एसेट्समा देखाइन्छ है। तर यो एक्चुअलमा अनरको होइन, एसेट्स पनि होइन, त्यही भएर यो घट्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर यस, त्यही भएर share capital plus profit and loss minus preliminary expenses गर्यो भने के आउँछ त? सेयर होल्डर इक्विटी आउँछ। यस, सो हामीले यहाँ लेखिदिउँ, यो पहिला यसको लेखौँ, फर्मुला लेखौँ, net profit after tax, net profit after tax divided by share holder equity, होइन? र त्यसपछि सेयर होल्डर इक्विटीलाई ठिक छ, यो नेट प्रफिट आफ्टर ट्याक्स कति छ? सेयर होल्डर इक्विटी पहिला निकालौँ। सेयर होल्डर इक्विटी यो केसमा के के छ? Share capital plus profit and loss minus preliminary expenses. कति कति आउँछ? सेयर क्यापिटल कति छ? ओके, टोटल भन्दा पनि मलाई एउटा एउटा गरेर भन्नुहोस्। 90,000 plus 45,000 minus 10,000. Okay, 90,000 plus 45,000 minus 10,000. Okay, so कति भयो? 1,35,000. Okay, so net profit after tax, net profit after tax divided by share holder equity कति हो त? यो नेट प्रफिट आफ्टर ट्याक्स कति छ? 45,000 डिभाइड बाई अनरको कति पैसा लागेको छ? 1,35,000 लागेको छ। सो कति भयो? ए 9 लाख हो, ए 9 लाख रहेछ, झुक्केछ, 9 लाख रहेछ। त्यही म सोध्छु 90,000 मात्र लिएर आएको छ, कस्तो मान्छेहरू होला। यस 9 लाख लिएर आएको छ होइन, 9,35,000। बिजनेस स्टार्ट गर्दैछ, 90,000मा बिजनेस स्टार्ट हुन्छ कुनै? 4.81, 4.81। यो स्ट्यान्डर्ड मेन्टेन गरेको छ, standard maintain earn capital ratio at least 7% भनेको छ, तर 4.81% मात्रै छ। सो यो पनि एटलिस्ट 7% भनेको छ, तर यो 4.81% मात्रै छ। Not maintained standard, not maintained standard है। ओके, यो पनि मेन्टेन गरेको छैन। कस्तो मान्छेहरू होला, कस्तो यो कुनै स्ट्यान्डर्ड मेन्टेन गरेको छैन, लोन लिन गइरहेछ, हेर्नुहोस् त है। यहाँ ई नम्बरमा stability measurement ratio, stability measurement रेसियोमा E number stability measurement ratio, stability measurement ratio, stability measurement रेसियोमा के के छ तपाईँले हेर्नुहोस्। यहाँ इन्ट्रेस्ट कभरेज रेसियो र क्विक रेसियो है, इन्ट्रेस्ट कभरेज रेसियो र quick ratio, interest coverage ratio. Interest coverage ratio भनेको के हो त? इन्ट्रेस्ट कभरेज रेसियो भनेको जुन इन्ट्रेस्ट हामीले अनर्स यो जसले प्रोभाइडर फन्डलाई तिर्छौँ होइन, त्यो जुन इन्ट्रेस्ट जस्तै ब्याङ्क लोनमा तिर्यो, त्यो इन्ट्रेस्ट कति टाइम्स कभर छ, कति टाइम्स कभर छ भन्नाले इन्ट्रेस्ट हामीले के पछि दिन्छौँ? अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट दिन्छौँ होइन। Yes, earning before interest and ट्याक्सबाट दिन्छौँ। त्यही भएर यो इन्ट्रेस्ट अर्निङ बिफोर ट्याक्समा कति गुणा छ इन्ट्रेस्टको भन्नाले कति टाइम्स कभर छ, कति टाइम्स यदि पे गर्न मिल्छ earning before interest and tax, यो इन्ट्रेस्ट जुन अमाउन्ट छ त्यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट कति टाइम्स पे गर्न मिल्छ, त्यही हो इन्ट्रेस्ट कति टाइम्स कभर छ, कति टाइम्स छेकिएको छ। तिनवटा यस्तो इन्ट्रेस्ट भए पनि या चारवटा यस्तो इन्ट्रेस्ट भए पनि यसमा पे गर्न सकिन्छ, त्यो कुरा भनेको छ। ओके, सो यो कुरा तपाईँहरूले नबिर्सिनु होला। अब earning before interest and tax यसलाई भन्छ कभरेज रेसियो पनि भनिन्छ। ओके, डिभाइडेड बाई इन्ट्रेस्ट भन्नाले इन्ट्रेस्ट कति टाइम्स कभर छ, कति टाइम्स छेकिएको छ। Okay, so earning before interest and tax कति छ? Earning before interest and tax कति छ? Earning before interest and tax 60,000 कसरी निकाल्नु भयो? 60,000, 60,000 कहाँबाट निकाल्नु भयो? 60,000 कहाँबाट निकाल्नु भयो? Net income total operating, earning before interest and tax. यहाँ हेर्नुहोस् है, टोटल अपरेटिङ एक्सपेन्स के अरे यो नेट इन्कम छ यो होइन। यहाँ हेर्नुहोस्, earning before interest and tax भनेको नेट इन्कम यो छ होइन, यो भयो नेट इन्कम। अब नेट इन्कम भनेको यसमा के इन्ट्रेस्ट घटाएर आएको छ, यो त बिफोर ट्याक्स छ होइन, तर नेट इन्कममा यो के इन्ट्रेस्ट घटाएर आएको छ? यस, अर्निङ बिफोर ट्याक्स हो यो, अर्निङ बिफोर ट्याक्स, किनकि इन्ट्रेस्ट त यहाँ घटाइसकेको छ। यो भनेको अर्निङ बिफोर ट्याक्स हो यो होइन, यो भनेको माइनस ट्याक्स गर्यो भने अर्निङ आफ्टर ट्याक्स आयो, यो अर्निङ आफ्टर ट्याक्स आयो, यो भनेको earning before tax, earning before interest and tax आयो, यसमा इन्ट्रेस्ट पनि पे गरिसकेको छ। त्यही भएर हामीलाई earning before interest and tax निकाल्नु छ भने हामीले यसमा के गर्छौँ, इबिटी प्लस अर्निङ यो इन्ट्रेस्ट है, त्यही भएर earning before interest and tax आउँछ। कुरा बुझ्नुभयो? यस है, त्यही भएर इबिटी प्लस इन्ट्रेस्ट गर्यो भने के आउँछ, earning before interest and tax आउँछ, डिभाइडेड बाई इन्ट्रेस्ट कति छ, 30,000 नै छ। So 60,000 plus 30,000 divided by 30,000 है। सो हाम्रो केसमा earning before tax plus interest, earning before interest and ट्याक्सलाई म के पनि भन्न सक्छु, earning before tax plus interest होइन, divided by interest. So 60,000 plus 30,000 divided by 30,000 कति आयो? 3 times. Okay, 3 times भन्नाले के भनेको, यो यस्तो यस्तो जाबो इन्ट्रेस्ट त 3 चोटि तिर्न सक्छु भन्न खोजेको। Earning before interest and tax त जस्तोलाई तिनटालाई कभर गरेको छु मैले है, त्यो भन्न खोजेको। ओके, के बोल्नु भएको यो होइन, मोर देन 1 हुनुपर्ने, मोर देन 1 छ, यो त मोर देन 3 छ, के 1 मोर देन 3 छ होइन, त्यही भएर यो मेन्टेन गरेको छ, धन्न मेन्टेन्ड विथ स्ट्यान्डर्ड है, यो मेन्टेन गरेको छ। त्यसपछि टूमा के सोधेको छ, टूमा के सोधेको छ, टूमा क्विक रेसियो सोधेको छ। क्विक रेसियो, क्विक रेसियो भनेको quick assets divide by current liability या क्विक लाइबिलिटी होइन, करेन्ट लाइबिलिटी क्विक लाइबिलिटी एउटै कुरा म हिजो पनि भनेको थिएँ होइन, ब्यालेन्स सिट बताउँदाखेरि मैले भनेको थिएँ टोटल करेन्ट लाइबिलिटी यो भित्र क्विक लाइबिलिटी हुन्छ या टोटल करेन्ट एसेट्स यो भित्र क्विक एसेट्स हुन्छ होइन, करेन्ट एसेट्स टोटल र क्विक एसेट्स केही केही हुन्छ होइन। सो केही केही एउटा दुइटा हुँदैन, नत्र जेनरली सबै भएको हुन्छ। So quick assets, quick ratio, quick ratio, quick रेसियोको formula के त? हामीले हिजो के डिस्कसन गरेको थियौँ, quick assets divided by quick assets divide by current liability. र यो लजिक हिजो हामीले डिस्कसन गरेको थियो, current liability. Okay, quick assets कति छ? क्विक एसेट्स, क्विक एसेट्स भनेको यहाँबाट हेरौँ, क्विक एसेट्स भनेको के इन्भेन्ट्रीको, यो त ल्यान्ड एन्ड बिल्डिङ भनेको त यो त फिक्स एसेट्स भइहाल्यो होइन, यो फिक्स एसेट्स भइहाल्यो, प्लान्ट एन्ड मसिनरी पनि फिक्स एसेट्स भइहाल्यो, यो क्विक हुने कुरै भएन। इन्भेन्ट्री भनेको करेन्ट एसेट्स छ तर क्विक एसेट्स छ, यो भनेको इन्भेन्ट्री भनेको क्विक करेन्ट एसेट्स छ तर क्विक एसेट्स हो यो इन्भेन्ट्री। तुरुन्तै तपाईँले क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ? होइन, यो होइन। इन्भेन्ट्री भनेको तुरुन्तै तपाईँले क्यासमा कन्भर्ट गर्न सक्नुहुन्न, तपाईँले बेच्नुपर्छ पहिला, त्यो कसलाई बेच्ने त्यो कस्टमर खोज्नु पर्यो, त्यही भएर तुरुन्तैको तुरुन्तै क्यासमा कन्भर्ट हुन सक्दैन, क्विक एसेट्स होइन यो है। एकाउन्ट रिसिभेबल के क्विक एसेट्स हो? तपाईँले लिन बाँकी छ सिधै गएर तपाईँले माग्न सक्नुहुन्छ, यस हो यो क्विक एसेट्स हो। क्यास एट ब्याङ्क भनेको अलरेडी क्यासमै कन्भर्टेड छ होइन, क्यासमा कन्भर्ट हुन सक्ने, यो अलरेडी क्यास छ, के कन्भर्ट गर्ने, यो त अलरेडी क्विक छ, जहिले चाहिन्छ तहिले यो क्यास दिएर जति पनि पेमेन्ट गर्न सक्नुहुन्छ। सो प्रिभेलिङ एक्सपेन्सेस भनेको त हाम्रो एसेट्स नै होइन, त्यही भएर यो दुईटा भनेको क्विक एसेट्स भयो। 60,000 प्लस 30,000, होइन? 60,000 plus 30,000, 60,000 plus 30,000। Current liability के के छ? करेन्ट लाइबिलिटी भनेको यहाँ करेन्ट लाइबिलिटी यो यो के भयो? सेयर क्यापिटल भयो 15%, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यो अकाउन्ट्स पेएबल भनौँ, होइन? एउटा यो लिम करेन्ट लाइबिलिटी या क्विक लाइबिलिटी, होइन? Yes, accounts payable, outstanding expenses, outstanding expenses पनि हो क्विक लाइबिलिटी, आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हो कि होइन? आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, होइन? आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, तपाईँले कसैलाई उधारो तिर्न बाँकी छ भनेपछि त्यो तुरुन्तै आएर तपाईँसँग माग्न सक्छ है। तुरुन्तै आएर तपाईँले मानौ कसैलाई उधारोबाट सामान लिनु भएको छ, त्यसलाई तुरुन्तै आएर तपाईँसँग माग्न सक्छ भन्नाले अलरेडी ड्यु भइसकेको छ, त्यसैलाई यो पनि हुन्छ है। क्विक लाइबिलिटीमा के के हुन्छ? क्विक लाइबिलिटी या करेन्ट लाइबिलिटीमा, करेन्ट लाइबिलिटी यो पनि हो, यो पनि हो। Outstanding expenses plus accounts payable 25,000 plus 80,000, होइन? सो 25,000 प्लस 80,000 है। यो कति आउँछ? टोटल 90,000 डिभाइड बाई 1,05,000 कति भयो? कति भयो यो क्विक रेसियो? 0.86, 0.86। हुनु कति पर्ने स्ट्यान्डर्डमा? यो 1 to 1.9 times हुनुपर्ने। बाफरे, यो पनि मेन्टेन गरेको छैन, not maintained, केही पनि मेन्टेन गरेको छैन यो, not maintained with standards है। त्यसपछि के छ? ई नम्बर गइसक्यो, एफ नम्बर। यो तपाईँलाई इक्जाममा चाँडै चाँडै हुन्छ है। यो यसमा हामीले बुझाइ बुझाइ गरिरहेको छ, त्यो एउटा टाइम लाग्छ, नत्र इक्जाममा धेरै चाँडो हुन्छ। यो पोसिबिलिटी, अब यो कुराहरू थाहा छ भने पोसिबिलिटी अफ मेजरमेन्ट रेसियो है, पोसिबिलिटी मेजरमेन्ट रेसियो ठिक छ। झन् माथि तल गरिरहेको छ, त्यही भएर टाइम लागिरहेको छ। मेजरमेन्ट रेसियो के छ? सेल्स ग्रोथ रेट र value added growth rate. Sales growth rate, sales growth rate, sales growth rate कसरी निकाल्ने? एउटा पेज अझ मैले थपेँ। सेल्स ग्रोथ रेट कसरी निकाल्ने? पेज त थपिहालिन्छ नि, यो हाम्रो हातको कुरा हो, पेज नपुगे त होइन। Current sales minus previous sales. यो सेल्स ग्रोथ रेट भनेको के हो? सेल्स ग्रोथ रेट भनेको सिम्पल छ, पछिल्लो वर्षबाट यो वर्ष कति इन्क्रिज भएको छ, कति वर्ष कति ग्रोथ भएको छ, यो सिम्पल छ। सेल्स ग्रोथ रेट भनेको के हो त? पछिल्लो वर्ष कति सेल्स थियो र यो वर्ष कति सेल्स छ, ग्रोथ कति भएको छ, इन्क्रिज कति पर्सेन्ट भएको छ, त्यही त हो नि ग्रोथ रेट, होइन? सेल्समा ग्रोथ रेट कति छ, सेल्समा पछिल्लो वर्षबाट ग्रोथ रेट कति भएको छ, कम्पेयर त हामीले पछिल्लो वर्षबाट गर्ने हो, त्यही भएर पछिल्लो वर्षको तपाईँलाई सेल्स दिएको थियो। कुरा बुझ्नुभयो? हुन त फनी छ, भर्खरै यो स्टार्ट भएको छ यो बिजनेस, पछिल्लो वर्षको सेल्स त नदिनु पर्ने, तर सेल्स ग्रोथ रेट सोध्नको लागि तपाईँलाई पछिल्लो वर्षको सेल्स दिएको छ। ओके, सुरुमा मैले कुरा गरेको थिएँ, फनी कुरा हो यो भनेर, होइन? त्यही भएर किन दिएको छ? सेल्सको ग्रोथ रेट जान्नको लागि। ओके, सो ग्रोथ रेट भनेको कति हो त? पछिल्लो वर्ष कति सेल्स थियो त? पछिल्लो वर्ष sales of last year, sales of last year कति थियो त? यो 6 लाख थियो, होइन? सेल्स अफ लास्ट इयर भनेको यो 6 लाख थियो, यो 6 लाख भनेको सेल्स अफ लास्ट इयर, होइन? र यो वर्षको सेल्स कति छ त? 8 लाख छ। भनेपछि ग्रोथ रेट कति भएको छ पर्सेन्टेजमा भन्दाखेरि, होइन? यो current year sales, current year sales minus previous year sales divided by यो सिवाई पिवाई बुझ्नु होला है, फेरि प्रिभियस इयर सेल्स, नत्र फेरि पिवाई सिवाई के हो भनेर त्यो फेरि गाह्रो हुन्छ है। बुझ्नुहुन्छ नि सबैजनाले सिवाई पिवाईहरू, नोट्समा पछि बुझ्नु होला। हुन त तपाईँहरूलाई अब त्यो बुझ्नु पर्दैन। अब 6 लाख, पछिल्लो वर्ष 6 लाख थियो, सो 2 लाखको बढेको छ यो वर्ष। कहाँबाट बढेको छ त? 6 लाखबाट बढेको छ। ओके, यो पर्सेन्टेजमा गर्दाखेरि कति पर्सेन्ट भयो? पर्सेन्टमा गर्दाखेरि कति पर्सेन्ट भयो यो? 33.33%। ओके, ग्रोथ कति भएको छ त? 33.33% ग्रोथ भएको छ। सेल्स ग्रोथ रेट हुनु कति पर्ने हो? स्ट्यान्डर्ड कति छ? 20%। ए, यो धन्न मेन्टेन गरेको रहेछ, होइन? मेन्टेन्ड विथ स्ट्यान्डर्ड। यो मैले पछिको डिसिजनको लागि यो मेन्टेन not maintain भनेको हो कि पछि तपाईँलाई डिसिजन सोध्छ यसमा, सो पछिको डिसिजनको लागि सोधेको, यो राखेको लास्टमा। त्यसपछि भ्यालु एडेड ग्रोथ रेट है, भ्यालु एडेड ग्रोथ रेट पनि मजाले निकाल्न सक्नुहुन्छ। यो वर्ष कति भ्यालु एडेड भयो र लास्ट इयर कति थियो, होइन? त्यो पनि मजाले निकाल्न सक्नुहुन्छ। 2 number, value added growth rate is equal to यो current year value added minus last year या previous year value added, बुझ्नु होला तपाईँहरूले है, CYPY divided by previous year value added. Okay, is equal to कति छ? प्रिभियस इयर भ्यालु एडेड कति थियो? यो 3,55,000 थियो, होइन? भ्यालु एडेड 3,55,000 लास्ट टाइम थियो र यो टाइम कति आएको छ? 3,95,000 आएको छ। 3,55,000, 3,95,000, सो 40,000को ग्रोथ भएको छ। 3,95,000 यो वर्ष छ, 3,55,000 लास्ट इयर थियो। सो कति पर्सेन्टको ग्रोथ भएको थियो त्यो 3,55,000बाट हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। 3,55,000 कति पर्सेन्ट भयो यो? 11.2%को ग्रोथ भएको छ, 27%को, 11.2%को, 27%को ग्रोथ भएको छ। यो मेन्टेन गरेको छ कि छैन? यो मोर देन 10% हुनुपर्ने, सो यो पनि मेन्टेन गरेको छ, राम्रो कुरा हो, यो पनि मेन्टेन्ड। ठिक छ, ओके, बल्ल सक्यो। अब एउटा कुरा तपाईँहरूले के फिल गर्नुभयो, यो पुरै 15, यो 30 मार्क्सको क्वेसन गर्दाखेरि हामीलाई फर्मुला एउटा पनि रट्नु पर्यो, फर्मुला एउटा पनि रट्नु पर्यो हामीलाई, कुनै पनि फर्मुला। सो बेसिकली हामीलाई कुनै पनि फर्मुला रट्नु पर्दैन, ओके। सो फर्मुला रट्यो भने बरु तपाईँको दिमाग खराब हुन्छ, स्ट्रेस हुन्छ फर्मुला रट्यो भने, तर रटेन भने हामीले सिम्पली पनि गर्न सक्छौँ, ओके। सो त्यति सजिलो सजिलो कुराहरू हुन्छ, होइन? हल्का सोच्यो भने मात्र पनि धेरै कुराहरू हामीले यतिकै गर्न सक्छौँ, ओके। सो यो कुराहरू सबै भनेको कन्सेप्ट थियो। अब कमेन्ट गर्नुहोस् भनेर भनेको छ जी नम्बरमा, जी नम्बर कमेन्ट गर्नुहोस् भनेको छ। सो कमेन्ट गर्दाखेरि तपाईँले के भन्नुहुन्छ कि भ्यालु एडिसन टोटल यति भएको छ, होइन? यो पुरै क्वेसनको टोटलमा भ्यालु एडिसन भनेको राम र श्यामले यति 3,95,000को गरेको छ भ्यालु एडिसन। यो 3,95,000 भ्यालु एडिसनमा इम्प्लोइको 2 लाख छ, त्यसपछि गभर्मेन्टको भ्यालु एडिसन 15,000 छ, इम्प्लोइको 2 लाख छ, गभर्मेन्टको 15,000 छ, यो प्रोभाइडर र फन्डको 30,000 छ भ्यालु एडिसन। त्यसपछि अर्गनाइजेसन सेल्फको लागि एक्सपान्सनको लागि कति छ? यो सेल्फको लागि यो 1,50,000 छ, होइन? र यो भ्यालु एडिसन पछि अब इम्प्लोइ के अरे सबैले जति जति स्ट्यान्डर्ड मेन्टेन गरेको छ, जति जति स्ट्यान्डर्ड खोजेको छ ब्याङ्कले, होइन, यसरी यसरी गरेको छ। इम्प्लोइको स्ट्यान्डर्ड यति भनेको थियो तर त्योभन्दा बढी पे गरिरहेको छ यो कम्पनीले, होइन? यो सेल्स पर इम्प्लोइजको कुरा ठिकै छ, यो मेन्टेन गरेको छ। र त्यसपछि यो टोटल एसेट्स टर्नओभर रेसियो यो मेन्टेन गरेको छैन, यति हुनुपर्ने यति गरेको छ। यो भनेको पुरै जति डाटा हामीले निकालेको छौँ त्यही डाटा तपाईँले लेखिदिने हो। यो कम्पनीको स्ट्यान्डर्ड यति हुनुपर्ने तर कम्पनीको स्ट्यान्डर्ड यति छ, त्यही भएर यो मेन्टेन भएको छैन, होइन? कम्पनी एभरेज सेल्स पिरियडमा कम्पनीको स्ट्यान्डर्ड यति हुनुपर्ने तर एक्चुअल स्ट्यान्डर्ड यति छ, सो मेन्टेन गरेको छैन। सो नेट प्रफिट रेसियोमा यति हुनुपर्ने यति भएको छ, सो मेन्टेन गरेको छैन, होइन? यो सेयर होल्डर इक्विटीमा यति हुनुपर्ने यति भएको छ, मेन्टेन गरेको छैन, होइन? इन्ट्राडे के अरे इन्ट्रेस्ट कभरेज रेसियोमा यति हुनुपर्ने र यति छ, सो मेन्टेन गरेको छ हैन, 1 हुनुपर्ने 3 छ, सो यो मेन्टेन गरेको छ। सो त्यही कुराहरू तपाईँले लेखेर र तपाईँको जे डिसिजन गर्न मन छ, यदि नन मेन्टेन धेरै छ भनेपछि हामीले लोन नदिन सहज होला या company should think about giving the loan भनेर यसरी डिप्लोमेटिक वेमा तपाईँले लेखिदिनु होला। एनालाइसिस गर्दाखेरि ठ्याक्क डाइरेक्टली डिसिजन दिँदाखेरि अलिक डिप्लोमेटिक वेमा दिने होइन। डिप्लोमेटिक वेमा यदि नेगेटिभ छ भनेपछि एकचोटि सोच्नुपर्छ, हतार गर्नु हुँदैन या अरू पनि केही सर्टेन क्राइटेरियाहरू हेर्नुपर्छ भनेर यसरी दिइदिने डिसिजन मेकिङमा। कुरा बुझ्नुभयो? एनालाइसिस भनेको यही हो। कुरा बुझ्नुभयो सबैजनाले मजाले? एउटा क्वेसनमा यत्रो टाइम यो पहिलोचोटि हामीले लगायो होला होइन, 1.5 घन्टा एउटा क्वेसनमा, तर मजाले गरियो। 30 मार्क्सको क्वेसन छ, सो टाइम लगाउन पनि एकदम सजिलो पारामा हामीले गर्नको लागि टाइम त लाग्नै थियो होइन। एकदमै सर, thank you. हस् हस्, हजुरहरूलाई पनि thank you. अब अर्को क्वेसन एकचोटि गरौँ होइन, अर्को क्वेसन पनि गरौँ। यो क्वेसन म बुझाइदिन्छु तपाईँहरूलाई, तपाईँहरूले होमवर्क गर्नु होला। ओके, आफैले प्र्याक्टिस गर्नुहोस्, सजिलो छ क्वेसन, गाह्रो छैन। ओके, क्वेसन सजिलो छ, गाह्रो छैन र तपाईँहरूले प्र्याक्टिस गर्नु होला। म बुझाइदिन्छु एकचोटि कसरी गर्ने भनेर है। सो यहाँ हेर्नुहोस् है, ठिक छ। यो क्वेसन तपाईँहरूले होमवर्क गर्नु होला, किनकि यो क्वेसन गऱ्यो भने फेरि मेबी 40-45 मिनट लाग्न सक्छ। यो पनि 30 मार्क्समै आउने हो। सो यो क्वेसन भनेको सजिलो छ पहिलाभन्दा, सो यो बुझाउँदा पनि भइहाल्छ तपाईँहरूलाई। ओके, सो यो भनेको हामीले क्लासमा अहिले डिस्कसन गर्छौँ, हुन भनेको होमवर्क हो। यो पिडिएफ म तपाईँलाई अहिले पठाइहाल्छु क्लासपछि। सो यहाँ हेर्नुहोस्, यहाँ के भन्यो, 2019मा आएको छ है, 2019 अगस्त सेप्टेम्बरमा आएको छ। The following is the information related to A Limited छ है। लाइबिलिटी दिएको छ, एसेट्स दिएको छ, यो ब्यालेन्स सिट दिएको छ माथि, ठिकै छ, राम्रो कुरा हो। त्यसपछि इन्कम स्टेटमेन्ट दिएको छ for the year ended 30 Chaitra 2074, ठिकै छ, यो पनि राम्रो कुरा हो होइन। इन्कम स्टेटमेन्ट दिएको छ। त्यसपछि इन्डस्ट्री एभरेजमा यति यति हुन्छ भनेर भनेको छ। माथि जस्तै जसै तपाईँलाई स्ट्यान्डर्ड दिएको थियो नि, छुट्टै छुट्टै स्ट्यान्डर्ड दिएको थियो, यो यसको स्ट्यान्डर्ड यति हो, यसको स्ट्यान्डर्ड यति हो, यसको स्ट्यान्डर्ड यति हो, त्यसै नै तपाईँलाई इन्डस्ट्रीमा, पुरै इन्डस्ट्रीमा एभरेजमा चाहिँ यति स्ट्यान्डर्ड चलिरहेको छ। यो स्ट्यान्डर्ड नै दिएको हो तपाईँलाई है। तपाईँले सोच्नु होला यो इन्डस्ट्री एभरेज के दिएको हो, यसले के भन्न खोजेको छ, पुरै इन्डस्ट्रीमा यो पुरै जस्तै म्यानुफ्याक्चरिङ, जस्तै चाउचाउको इन्डस्ट्री भयो होइन इक्जाम्पलको लागि, या टेलिकमको इन्डस्ट्री भयो, जेसुकैको छुट्टै छुट्टै सबैको इन्डस्ट्री हुन्छ नि त होइन। म्यानुफ्याक्चरिङमा पनि सबैको इन्डस्ट्री हुन्छ, सर्भिस सेक्टरमा पनि सबैको इन्डस्ट्री, जस्तै हाम्रो एजुकेसन इन्डस्ट्री छ अहिले हामीले जुन गरिरहेको छौँ, सो एजुकेसनल इन्डस्ट्री छ। एजुकेसनल इन्डस्ट्रीमा के हुन्छ, एभरेजमा पनि यदि राम्रो कम्पनीले यति यतिको स्ट्यान्डर्ड चाहिँ फलो गरिरहेको छ, यति यति चाहिँ मिनिमम मेन्टेन गरिरहेको छ भनेर यो एउटा स्ट्यान्डर्ड दियो के तपाईँलाई। स्ट्यान्डर्ड लेखेको छैन, तर ओभरअल इन्डस्ट्रीमा एभरेजमा यति भइरहेको छ, त्यही भएर तपाईँको लागि पनि सोधेको छ नि, तपाईँले यति मेन्टेन गर्नुपर्छ भनेर भन्न खोजेको। ओके, सो त्यसपछि करेन्ट रेसियो यति छ, डेटर्स टर्नओभर यति छ, रिटर्न अन एसेट्स यति छ, इन्भेन्ट्री यति यति नर्मली चलिरहेको छ, पुरै स्ट्यान्डर्ड भनेर भनेको छ होइन। र त्यसपछि तपाईँलाई के सोधेको छ, calculate all the ratio given in the average ratio for 2074 A Limited। माथि ए लिमिटेडको ब्यालेन्स सिट दिएको छ र यो इन्कम स्टेटमेन्ट दिएको छ, ब्यालेन्स सिट दिएको छ यहाँ माथि र इन्कम स्टेटमेन्ट दिएको छ। सो यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट तपाईँले यो जति पनि रेसियो दिएको छ सबै रेसियो निकाल्नुहोस्, सबै रेसियो निकाल्नुहोस् है। जति पनि रेसियो यहाँ दिएको छ सबै रेसियो निकाल्नुहोस् र केसँग कम्पेयर, पहिला सबै रेसियो निकाल्नुहोस् र त्यसपछि calculate all the ratio given in the average ratio for 2074 of A Limited। सबै रेसियो पहिला निकाल्नुहोस् र त्यसपछि 2 नम्बरमा prepare a detailed report on the company's performance in terms of profitability and liquidity as compared with an average of sector over the period. Profitability and liquidity. Profitability र liquidity मा कुन कुन रेसियोहरू आउँछ? Profitability र liquidity मा कुन कुन रेसियो आउँछ? एकचोटि तपाईहरुले मलाई भन्नुहोस्, profitability र liquidity मा कुन कुन रेसियोहरू आउँछ? सबैजनाले भन्नुहोस्, profitability र liquidity रेसियोमा कुन कुन रेसियोहरू आउँछ? सबैजनाले भन्नुहोस् त मलाई। यहाँ हेर्नुहोस्, prepare a detail report on the company's performance, detail report on company's performance। यहाँ हेर्नुहोस्, डिटेल यो 2 नम्बरमा के सोधेको छ, prepare detail report on company's performance in terms of profitability and liquidity as compared with an average of sector over the period। ठिक छ, यसले के भनेको छ, डिटेल रिपोर्ट बनाउनुहोस् कम्पनीजको पर्फर्मेन्समा। सो जति पनि रिपोर्ट तपाईँले यो ए कम्पनीको निकाल्नुहुन्छ, ए कम्पनीको जति पनि रिपोर्ट तपाईँले निकाल्नुहुन्छ, यो करेन्ट रेसियो निकाल्नुहुन्छ, debtors turnover, return on assets, inventory turnover, net profit margin, debtors equity ratio, total assets turnover, quick ratio, fix assets turnover, return on equity, यो सबै रेसियो तपाईँले ए कम्पनीको निकालेपछि तपाईँले के गर्ने? कम्पेयर गर्ने। के गर्ने त? यो जति पनि रेसियो छ, सबै रेसियोको नाम दिने, होइन? रेसियो नेम जति पनि निकाल्नु भएको छ, यो नेम दिने। त्यसपछि ओभरअल इन्डस्ट्रीमा एभरेजमा कति भइरहेको छ, इन्डस्ट्री एभरेजमा कति भइरहेको छ, इन्डस्ट्रीको एभरेज कति छ, यो क्वेसनमै दिएको छ तपाईँलाई। त्यसपछि हाम्रो कम्पनीले कति कमाइरहेको छ या ए कम्पनीले कति कमाएको छ, ए कम्पनीको कति कमाएको छ, होइन, या कति रेसियोहरू छ, त्यो देखाउने र कुन बेनिफिट छ, कुन कुन लो छ, कुन हाई छ, त्यो देखाइदिने। ओके, कुन लो छ, जस्तै यहाँ कम्पेयर गर्ने के है, यो लो छ, मानौ लो छ, यो हाई छ, यो लो छ, यो हाई छ। जुन लो छ त्यो लो राखिदिने, जुन हाई छ त्यो हाई राखिदिने। जसरी हामीले मेन्टेन नन मेन्टेन गरेको थियो नि, त्यसरी नै लो र हाई राखिदिने र बेटर छ कि नन बेटर छ, त्यो तपाईँले पछि डिसिजन राखिदिनु होला, जसरी हामीले अघि गरेको हो। ओके, सो यहाँ हेर्नुहोस्, 3 नम्बरमा के सोधेको छ? Based on above calculation is made in A and B, होइन, ए र बीमा जे क्यालकुलेसन गर्नुभएको छ, what are the strength and weakness of the company? तपाईँले के के छुट्याउने? हाईवाला कुन कुन छ, त्यो स्ट्रेन्थ हो कि विकनेस हो, र लोवाला कुन कुन छ, त्यो विकनेस हो कि स्ट्रेन्थ हो, त्यो तपाईँले छुट्याइदिनु होला र जसरी त्यसरी नै लेखिदिनु होला। यसको स्ट्रेन्थ छ, मानौ करेन्ट रेसियोको यति छ, यो यति छ, यो स्ट्रेन्थ हो कि विकनेस हो, त्यो तपाईँले लेखिदिनु होला, या हाई हो कि लो हो एभरेजभन्दा, त्यो लेखिदिने। र त्यसपछि चाहिँ what strategy are to be followed for improvement of achieve the competitive advantage, र के के स्ट्राटेजी तपाईँले फलो गर्नुपर्छ, त्यो तपाईँले लेख्नु होला। कुन बेनिफिट छ, होइन, त्यो हेर्दाखेरि, एनालाइसिस गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। त्यसपछि 4 नम्बरमा के सोधेको छ? What additional information do you need to fully evaluate the company? के के तपाईँलाई एडिसनल इन्फर्मेसनहरू चाहिन्छ तपाईँलाई इभ्यालुएट गर्नको लागि, त्यो कुरा तपाईँले लेखिदिनु होला। के तपाईँले सक्नुहुन्छ? यो आफैले सक्नुहुन्छ? आफैले सक्नुहुन्छ? सकिन्छ जस्तो लाग्छ मलाई। के लाग्छ, होइन, यो इजी क्वेसन हो र यो पुरै क्वेसनमा तपाईँले यो डाटाहरू निकाल्नु छ कि मात्रै। मेन कुरा भनेको यो डाटाहरू यतिको रेसियो निकाल्नु छ, बाँकी कुरा त आफै गर्न सकिन्छ, होइन? यो डाटाहरू निकाल्ने मेन काम हो र डाटाहरू निकाल्न त सकिहाल्नुहुन्छ, होइन? सो करेन्ट रेसियो भनेको त्यो फर्मुलाहरू याद होला। Current ratio current assets divide by current liability। त्यही करेन्ट एसेट्स कसरी निकाल्ने त? यो ब्यालेन्स सिट दिएकै छ। करेन्ट एसेट्स के के हो? यो क्यास भनेको करेन्ट एसेट, डेटर भनेको करेन्ट एसेट, स्टक भनेको करेन्ट एसेट्स, प्रिपेड एक्सपेन्सेस भनेको करेन्ट एसेट्स, योहरू भनेको करेन्ट एसेट्स भयो, होइन? Current assets divide by current liability। Current liability के के छ? क्रेडिटर्स र ब्याङ्क लोन भयो करेन्ट लाइबिलिटी। ब्याङ्क लोन भनेको करेन्ट लाइबिलिटी कि non current liability? Bank loan भनेको करेन्ट लाइबिलिटी कि नन करेन्ट लाइबिलिटी? जब केही भनेको छैन भने करेन्ट लाइबिलिटी कि non current liability? Bank loan भनेको करेन्ट लाइबिलिटी कि non current liability? Bank loan होइन। ब्याङ्क लोन भनेको छ भने के ब्याङ्क हामीले सर्ट टर्मको लागि लिएको हुन्छौँ? ब्याङ्क लोन हामीले के लोन कहिले पनि सर्ट टर्मको लागि लिएको हुन्छौँ? लङ टर्मको लागि लिएको हुन्छौँ। ओके, त्यही भएर लङ टर्म लाइबिलिटी हो यो, करेन्ट लाइबिलिटी होइन। ओके, करेन्ट लाइबिलिटी होइन, लङ टर्म लाइबिलिटी हो। त्यही भएर यहाँ क्रेडिटर्स मात्रै करेन्ट लाइबिलिटी आउँछ, क्रेडिटर्स मात्र करेन्ट लाइबिलिटी आउँछ। जब ब्याङ्क लोनमा केही पनि भनेको छैन भने जहिले पनि हामीले ब्याङ्क लोन भनेको लङ टर्मको लागि लिएको हुन्छौँ। सर्ट टर्मको लागि ब्याङ्कले लोन पनि दिँदैन। 10 दिनको लागि तपाईँ लोन माग्न जानुहोस् त, होइन, एक थप्पड हानेर पठाइदिएला फेरि। ओके, तपाईँहरू मध्ये कतिजना आउनुहुन्छ, होइन, कस्तो साइको मान्छे रहेछ भनेर 10 दिनको लागि ब्याङ्क लोन माग्न आउँछ भनेर तपाईँहरूले भन्नुहुन्छ होला नि त। कतिजना आफै ब्याङ्कमा आउनुहुन्छ, तपाईँसँग लोन माग्न आयो भने भन्नुहुन्न है, 10 दिनको लागि लोन चाहिन्छ, जहाँ होइन, भन्नुहुन्न। जहाँ कोही रिलेटिभसँग लिलास या साथीभाइसँग लिलास, ब्याङ्क लोन लिनुपर्छ 10 दिनको लागि, त्यस्तो भन्न सक्छ, होइन? हुन त त्यही भएर त्यो लजिकहरू त्यो लगाउने। ओके, सो त्यसपछि के के छ? यो debtors turnover ratio। Debtors turnover रेसियोको formula के हो? डेटर्स टर्नओभर रेसियोको म सबै एकचोटि डिस्कसन गरिदिन्छु, त्यसपछि तपाईँ टिप्दै जानु होला है, टिप्दै जानु होला। नबुझ्यो भने त्यो यो भिडियो हेर्नु होला। ओके, सो सिम्पल कुरा। डेटर्स टर्नओभर रेसियोको फर्मुला के हो त? Long term debt divided by share holder equity, होइन? डेटर्स टर्नओभर रेसियो भनेको लङ टर्म डेट, डेटर्स भनेको के हो त? लङ टर्म डेट, जहिले पनि long term debt divided by share holder equity। त्यही भएर डेटर्स टर्नओभर रेसियो भनेको long term debt divided by share holder equity। यदि बुझ्नु भएन, ए सरी, डेटर्स इक्विटी रेसियो, यो त यहाँ डेटर्स टर्नओभर रेसियो छ। डेटर्स टर्नओभर रेसियो भनेको त सेल्ससँग रिलेटेड छ, होइन? डेटर्स टर्नओभर रेसियो भनेको सेल्ससँग रिलेटेड, डेट यो सेल्ससँग रिलेटेड छ। डेटर्स टर्नओभर रेसियो भनेको त लङ क्यापिटल, होइन, यो डेटर र जहिले पनि टर्न, सरी, मैले अघि डेटर्स टर्नओभर रेसियोलाई यो डेट इक्विटी रेसियो मैले माने, होइन? त्यो अघि यतातिर हेर्दैछु मैले। सो डेटर्स टर्नओभर रेसियो भनेको के हो त? डेटर्स टर्नओभर रेसियो भनेको जहिले पनि टर्नओभर आयो भने सेल्स हुन्छ, होइन? टर्नओभर भनेकै सेल्स हो र जहिले पनि क्रेडिट सेल्स आउँछ। ओके, जहिले पनि सेल्स भनेको के हो त? क्रेडिट सेल्स हो, होइन? किनकि हामीले क्रेडिट दिएपछि त उधारो लिने हो नि त, डेटर्स हुने हो, होइन? So sales divided by debtors. Yes, debtors turnover ratio भनेको sales divided by average debtors, किनकि हामीले क्रेडिट सेल गर्यो भने बल्ल त्यहाँ डेट क्रिएट हुन्छ नि त। डेटर्स हाम्रो एसेट साइड भनेको डेटर्स हो, होइन? जस्तै यहाँ हेर्नुहोस्, यो डेटर्स हो। यो डेटर्स भनेको के हो? यो डेटर्स भनेको के हो? यो डेटर्स भनेको जतिलाई हामीले उधारो बेचेको छन्, तिनीहरूबाट पैसा रिकभर गर्न बाँकी छ, त्यही भनेको डेटर्स हो। डेटर्स भनेको के हो त? जोसँग हामीले पैसा लिन बाँकी छ। पैसा लिन किन बाँकी हुन्छ? किनकि हामीले पक्कै उधारो बेचेको होला, त्यही भएर sales divided by debtors, okay, average debtors। र यदि क्यास सेल्स दिएको छ, क्रेडिट सेल्स दिएको छ भने तपाईँले क्रेडिट सेल्स लिनु होला। यहाँ छुट्याएर दिएको छैन भनेपछि टोटल क्रेडिट सेल्स नै हुन्छ। ओके, टोटल सेल्स नै हुन्छ। ओके, तर क्यास सेल्स र क्रेडिट सेल्स कुनैमा छुट्याएर दिएको छ भने तपाईँले क्रेडिट सेल्स मात्र लिनु होला। ओके, सो त्यसपछि रिटर्न अन एसेट्स तपाईँलाई सोधेको छ। रिटर्न अन एसेट्स भन्ने त सिम्पल छ, होइन? रिटर्न अन एसेट्स के हुन्छ? Return on assets, yes, net profit after tax plus interest। यहाँ के छ? नेट प्रफिट आफ्टर ट्याक्स दिएको छ र त्यसपछि तपाईँको यसमा ट्याक्स जोडिन्छ कि जोडिँदैन? रिटर्न अन एसेट्समा रिटर्न एसेट्समा ट्याक्स किन जोडिन्छ? टोटल रिटर्न यति छ, profit after tax divided by total assets गर्ने रिटर्न अन एसेट्स सिम्पल भइहाल्यो, होइन? डेप्ट इक्विटी रेसियो यहाँ सोधेको छ। डेप्ट इक्विटी रेसियोलाई कसरी क्यालकुलेट गर्छौँ हामीले? Long term debt divided by share holder equity, होइन? डेप्ट इक्विटी रेसियो भनेको के हो त? डेप्ट डिभाइडेड बाई इक्विटी भइहाल्यो, होइन? यो डी भनेको डेप्ट, म सबै लेखी पनि दिन्छु यहाँ। यहाँ रिटर्न यो के अरे करेन्ट रेसियो भनेको current assets divide by current liability भइहाल्यो। डेटर्स टर्नओभर रेसियो भनेको सेल्स डिभाइड बाई डेटर्स, होइन? रिटर्न अन एसेट्स भनेको net profit divided by total assets है। त्यसपछि टर्नओभर, टोटल एसेट्स टर्नओभर भनेको total assets turnover net sales divided total net assets, होइन? So sales divide by net sales भनेको रिटर्न, जति पनि रिटर्न हुन्छ नि सेल्स रिटर्न, त्यो माइनस गरेर आउँछ, त्यसैलाई नेट सेल्स भन्छ। त्यही भएर हामीले सेल्स गर्दा पनि हुन्छ। ओके, सेल्स जति पनि यदि तपाईँलाई कुनै क्वेसनमा सेल्स रिटर्न यति छ भनेपछि त्यो घटाउनु पर्छ। Okay, divide by total assets, होइन? ओके, त्यसपछि यहाँ क्विक रेसियो भनेको quick assets divide by current liability। त्यसपछि इन्भेन्ट्री टर्नओभर भनेको inventory turnover ratio cost of goods sold divide by average inventory, होइन? COGS divide by inventory, होइन? त्यसपछि fixed assets turnover ratio, yes, fixed assets turnover ratio, fixed assets turnover ratio, turnover छ सो माथि सेल्स हुन्छ, yes, fixed assets turnover छ सो माथि सेल्स हुन्छ, divide by fixed assets. Simple छ, नाममै छ यो कुराहरू, होइन? ओके, सो त्यसपछि नेट प्रफिट मार्जिन भनेको भर्खरै हामीले गरेको थियौँ, प्रफिट डिभाइडेड बाई सेल्स, कति मार्जिन छ, होइन? सो रिटर्न अन इक्विटी भनेको सिम्पल छ, प्रफिट डिभाइडेड बाई इक्विटी, होइन? Profit divided by equity, yes, profit divided by equity. So यो सबै निकाल्न सक्नुहुन्छ तपाईँहरूले। निकालेपछि तपाईँले एनालाइसिस पनि गर्न सक्नुहुन्छ। यो फर्मेट के राख्ने? यो 2 नम्बरको फर्मेट के राख्ने त? 2 नम्बरको फर्मेट के राख्ने? 2 नम्बरको फर्मेट के राख्ने? हामीले के कुरा गरेको, जति पनि पार्टिकुलर छ, होइन, रेसियोहरू छ 2 नम्बरमा, 2 नम्बरको फर्मेट पार्टिकुलर्स या जति पनि रेसियोहरू छ, नेम रेसियोहरू छ, नेम रेसियो नेम, होइन? त्यसपछि overall industry average, इन्डस्ट्रीमा कति एभरेज कमाइरहेको छ। सो यो पुरै इन्डस्ट्रीको एभरेज तपाईँलाई क्वेसनमै दिएको छ। त्यसपछि ए कम्पनीको एभरेज, ए कम्पनीको एभरेज, ए कम्पनीको रेसियो कति आएको छ, होइन? रेसियो र हाई कि लो, इन्डस्ट्रीभन्दा हाई छ कि लो छ ए कम्पनीको, सिम्पल छ। ओके, कम्पेयर गर्ने है, कम्पेयर हाई कि लो। ओके, इन्डस्ट्रीभन्दा ए कम्पनीको लो छ कि हाई छ त्यो हाम्रो एनालाइसिस गर्नको लागि धेरै काम लाग्छ। ओके, जहिले पनि मानौ तपाईँले सेयर मार्केटमा पनि इन्भेस्ट गर्यो भने, होइन, सेयर मार्केटमा इन्भेस्ट गर्यो भने जहिले पनि ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ कुनै पनि कम्पनीको, म होइन, ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ कुनै पनि कम्पनीको, यो सेयर चेक गर्नको लागि तपाईँले इन्डस्ट्रीसँग हेर्नुपर्ने हुन्छ है। जस्तै मानौँ हामीले कुनै पनि हाइड्रोको सेयर्स हेरिरहेको छौँ भने पिभी रेसियो, पिई रेसियो हामीले हेरिरहेको हुन्छौँ होइन। पिई रेसियो, पिभी रेसियोहरू हेरिरहेको हुन्छौँ भनेपछि पिभी रेसियो, पिई रेसियो कोसँग कम्पेयर गर्ने त? कोसँग कम्पेयर गर्ने? ओभरअल एभरेजमा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ या अन्डर छ? त्यो हाइड्रोको पुरै इन्डस्ट्रीको एउटा हुन्छ। पुरै इन्डस्ट्रीको एभरेजमा तपाईँले हेर्नुभयो भने इन्डस्ट्रीको एभरेजभन्दा पिभी रेसियो यदि कम छ भने यो अन्डर भ्यालुड चलिरहेको छ, पिई रेसियो कम छ भने यो अन्डर भ्यालुड चलिरहेको छ। पिभी रेसियो इन्डस्ट्रीको मानौ एभरेजमा पिभी रेसियो भनेको 5 टाइम्स छ र तपाईँको जुन कम्पनी हेरिराख्नु भएको छ त्यही इन्डस्ट्रीमा छ, त्यसको 6 टाइम्स छ भने यो ओभर भ्यालुड हो इन्डस्ट्रीभन्दा। त्यसरी कम्पेयर गरिन्छ। ओके, सो यो कुरा हामीले डिटेलमा पछि कुरा गरौँ। तपाईँहरूले इक्जाम सकाउनुहोस् है। ओके, त्यसपछि हामीले सेयर मार्केट क्लास पनि गराउँदैछौँ, यदि जोइन गर्न मन लाग्यो भने गर्नुहोला। 1 गतेदेखि हाम्रो स्टार्ट हुँदैछ। ओके, तपाईँहरूको ठ्याक्क इक्जाम सक्यो भने। Okay, so okay, good day everybody र see you in the evening. Okay, आज इभिनिङमा हामीले यो च्याप्टर सकाउँछौँ। ओके, र यो क्वेसन चाहिँ पक्कै गर्नु होला, अहिले होमवर्क गर्नु होला, तपाईँहरूले आफैले होमवर्क गर्नु होला। ओके, सबै क्वेसन बुझिसक्नुभयो, यो क्वेसन बुझ्नुभयो, यो क्लासमा त गराउनु पर्दैन होला होइन। जे थियो हामीले यो निकालिसक्यौँ होइन, बुझ्नुभयो मजाले होइन, मजाले बुझ्नुभयो होला होइन। यो क्लासमा त गराउनु परेन, यो तपाईँको होमवर्क भइहाल्यो। तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुहोस्, नबुझेको कुरा चाहिँ सोध्नु होला। ओके, र त्यसपछि अल the best. आज बेलुका चाहिँ हाम्रो यो च्याप्टरको फाइनल क्लास हुन्छ। आज साँझ अलि छिटो हुन्छ, 8:30 बजेतिर म गर्न खोज्छु। ओके, 8:30 बजेतिर गर्न खोज्छु। ओके, ए लेट चाहिँ, ए लेट गर्ने, ए हुन्छ 9 बजे। ओके, कतिले छिटो कति ठिक छ, 9 बजेबाटै गरेर लास्ट क्लास हो, आज एडजस्ट गरिहाल्नुहोस्। हुन त तिज छ, अब तपाईँहरूको इक्जाम छ भने तिज हल्का कमै रमाइलो गर्नु पर्यो होइन। इक्जाम छ भनेपछि आज सेकेन्ड सेमको बिदा छ, आज सेकेन्ड सेमको बिदा छ। सो ठिक छ, इन्जोय, त्यो इन्जोय गर्नु होला त्योभन्दा पहिला, त्यसपछि चाहिँ 9 बजे ढोका थन्काएर आफू पढ्न बस्नु होला। ओके, ठिक छ, हस्, good day everybody, see you in the evening. Okay, bye bye.